समकोण संवादमा यहाँहरूलाई स्वागत छ। निर्वाचन आयोगले समावेशी सहभागिता र प्रतिनिधित्व थप मजबुत बनाउने लगायतका प्रावधान राखी एकीकृत निर्वाचन विधेयक 2080 ल्याएको छ। हाल यो विधेयक गृह मन्त्रालयमा थन्किएर बसेको छ। निर्वाचन सम्बन्धी 8वटा कानुनलाई परिमार्जन गरी यो विधेयक ल्याइएको हो। आजको समकोण संवादमा हामी एकीकृत निर्वाचन विधेयक, समावेशी मुद्दा र राजनीतिक दलको धारणा के छ त, यसै विषयमा हामी छलफल गर्छौँ। छलफल गर्नका लागि आज हामीसँग हुनुहुन्छ ओखलढुङ्गा जिल्लाबाट प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने सांसद तथा उहाँ चाहिँ राज्य व्यवस्था तथा सुशासन समितिका सभापति माननीय रामहरि खतिवडाजी। यहाँलाई म स्वागत गर्छु कार्यक्रममा।
धेरै धेरै धन्यवाद।
यसै गरी हामीसँग हुनुहुन्छ वरिष्ठ पत्रकार तथा अहिले चाहिँ सङ्कल्पका अध्यक्ष हुनुहुन्छ सङ्गीता लामाजी।
नमस्ते।
त्यसै गरी हामीसँग हुनुहुन्छ निर्वाचन आयोगका आयुक्त माननीय रामप्रसाद भण्डारीज्यू।
नमस्कार, धन्यवाद।
हजुर, यहाँहरू तिनैजनालाई म स्वागत गर्छु कार्यक्रममा।
धन्यवाद।
म यो कार्यक्रमको सुरुवात माननीय रामप्रसाद भण्डारीज्यूबाट सुरु गर्छु। यहाँहरूले त्यो अहिले प्रस्ताव गर्नुभएको छ जो गृह मन्त्रालयमा छ एकीकृत निर्वाचन विधेयक 2080, यो विधेयकमा चाहिँ के कुरा समेटिएको छ? अहिले चाहिँ यो विधेयकको आवश्यकता चाहिँ के कारणले परेको हो?
कुनै पनि विषय प्रवेश गर्नुभन्दा अगाडि यसको पृष्ठभूमि हेरिनुपर्छ।
हजुर
72 सालमा संविधान जारी भयो। 73 र 74 सालमा थुप्रै निर्वाचन सम्बन्धी ऐन नियमहरू आए। संविधान कार्यान्वयन गर्ने प्रयोजनको लागि तत्काल थुप्रै ऐन नियमहरू आए र कतिपय चाहिनेभन्दा बढी आए, कतिपय आवश्यकता बमोजिम अर्थात् संविधानलाई सफलतापूर्वक कार्यान्वयन गर्ने प्रयोजनको लागि जुन जुन ऐनमा जे जे व्यवस्था भएर आउनु पर्थ्यो त्यो आएन।
हजुर
अझ मैले यसलाई छोटकरीमा भन्नुपर्दा निर्वाचनसँग टड्कारो सम्बन्ध राख्ने 10वटा ऐनहरू आए।
हजुर
10वटा ऐनमध्ये निर्वाचन आयोग ऐन, यसको आफ्नो छुट्टै संवैधानिक पृष्ठभूमि छ। अनि अर्को राजनीतिक दल सम्बन्धी ऐन, दलहरूलाई नियमन गर्ने अथवा दलहरूले मान्नुपर्ने प्रयोजनलाई आयो र त्यो दुईटा ऐनलाई कार्यान्वयन गर्ने प्रयोजनको लागि प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन, प्रदेश सभा सदस्य निर्वाचन ऐन, मतदाता ऐन लगायतका 7वटा ऐन छुट्टै ऐन आए। यो ऐनहरू बढी पनि भए, जुन आवश्यकता भएको ऐनहरू यहाँ समावेश भएन, के गर्ने भनेपछि 7वटा ऐनलाई खारेज गरेर एउटा ऐन ल्यायौँ, एउटा ऐन प्रस्ताव गऱ्यौँ र निर्वाचन आयोग ऐन र राजनीतिक दल सम्बन्धी ऐनलाई चाहिँ संशोधन गरेर केही दफाहरू जुन अनावश्यक दफाहरूलाई संशोधन गर्ने, आवश्यक चाहिने विषयवस्तुहरू नभएकोलाई त्यहाँ समावेश गर्ने गरेर हामीले अहिले प्रस्ताव गरेका छौँ।
हजुर हजुर हजुर। अब यो हामीले हेर्दाखेरि निर्वाचन आयोगले ल्याएको यो एकीकृत निर्वाचन विधेयकमा समावेशिताका मुद्दालाई थप परिमार्जन गरिएको देखिएको छ नि। अब यो समावेशिताको थप प्रतिनिधित्व हुने खालको व्यवस्था चाहिँ के छन् पहिलाको ऐनभन्दा?
संविधानको धारा 38(4 ले के भन्छ भने राज्यका सबै निकायमा महिलाहरूको नि समान तरिकाले प्रवेश गर्न पाउने हक सुनिश्चित गरेका छ। 33% महिलाहरूको चाहिँ राज्यका सबै निकायमा समावेश हुनुपर्ने भनेर सुनिश्चित गरेका छ। तर यदि 33% महिलाहरू चाहिँ त्यहाँ सहभागी हुन पाउनु भएन, सक्नु भएन, दिइएन भने के गर्ने भन्ने विषयमा चाहिँ अहिले प्रचलनमा रहेको ऐन चाहिँ मौन छ।
त्यो त अहिले छ नि होइन र? हजुर।
र हामीले प्रस्ताव गरेको निर्वाचन व्यवस्थापन विधेयकमा के छ भने यदि 33% महिलाको सहभागिता सुनिश्चित गरिएन भने थोरै दण्ड सजायको व्यवस्था पनि त्यसमा छ। अर्थात् मैले यसलाई भाषान्तरमा कसरी निवेदन गरौँ, यदि 33% महिलाको हिस्सा सुरक्षित गरिएन भने त्यो जुन निकायमा सुरक्षित गरिँदैन त्यसको चाहिँ सबै उम्मेदवारको उम्मेदवारी रद्द गर्न सक्ने सम्म व्यवस्था गरिएको छ। भन्दाखेरि हरेक कानुन कार्यान्वयन गर्ने प्रयोजनको लागि, बाध्यात्मक रूपमा कार्यान्वयन गराउने प्रयोजनको लागि त्यसको पछाडि थोरै दण्डको व्यवस्था भयो भने सहज कार्यान्वयन हुन्छ। र 33% महिलाको सुनिश्चितता गर्नुपर्ने छ भने चाहिँ नगरे के हो नि भन्ने ऐनमा व्यवस्था छैन भने त्यो ऐन कार्यान्वयन हुँदैन, परिपालन हुँदैन राम्रोसँग। त्यसो भएको हुनाले अहिले हामीले प्रस्ताव गरेकोमा यदि 33% महिलाको हिस्सा चाहिँ त्यहाँ समावेश गरिएन अथवा सुनिश्चितता गरिएन भने त्यसको सजायको व्यवस्था गरेपछि बाध्यात्मक रूपमा त्यो कानुन परिपालन गर्नुपर्छ। त्यसो भएको हुनाले पहिलाको कानुनभन्दा हामीले फरक ढङ्गले यसमा चाहिँ अहिले विधेयकमा प्रवेश गराएका छौँ। हालाकि निर्वाचन आयोग कानुन बनाउने निकाय हो भनेर सोध्नु होला, होइन, मैले स्पष्टसँग भन्नुपर्छ विधायिकाले कानुन बनाउँछ, तर सरकारसँग सैद्धान्तिक सहमति लिएर हामीले कानुनका सकारात्मक पक्ष यो समावेश गर्यो भने चाहिँ कानुन हुने रहेछ है भनेर हामीले मस्यौदा तयार गऱ्यौँ र यो मस्यौदाको सन्दर्भमा माननीय सभापतिज्यूको समितिमा पनि गएर हामीले छलफल गरेका छौँ र यो चाहिन्छ, आवश्यक छ, राज्यको लागि अति आवश्यक छ भन्ने कुरो सबै निकायबाट महसुस भएको छ।
तर निर्वाचन आयोगलाई
अब आउनु नआउनु त यो कालान्तरमा विधायकहरूको आफ्नो विवेकमा भर पर्ने कुरा हो।
हजुर, अब आउने नआउने कुरा त अहिले सत्ता पक्षको मान्य पनि हुनुहुन्छ, हामी पछि कुरा गर्छौँ उहाँसँग।
अब यो विधायकहरूबाटै प्रश्न गर्दा अझ जाति होला। हो,
सङ्गीताजी, यहाँ अहिले सङ्कल्पको अध्यक्ष पनि हुनुहुन्छ होइन? अब सङ्कल्प नेपालले यो समावेशिताका मुद्दामा वकालत गर्दै आइराखेको छ लामो समयदेखि। यसका सकारात्मक पक्षहरू चाहिँ के के हुन सक्छन् त?
यो एकीकृत मस्यौदा विधेयकलाई सरसर्ती मैले पनि पढेँ, त्यो धेरै लामो छ हैन। त्यसमा चाहिँ अब हाम्रो फोकस भनेको चाहिँ महिला र समावेशीका कुरालाई हो र अहिले त्यो भित्र थुप्रै कुराहरू परेका छन् हैन। जस्तो अब 33% महिलालाई चाहिँ प्रत्यक्ष निर्वाचनमा चाहिँ 33% महिलाको उम्मेदवार महिलाको चाहिँ सुनिश्चित हुन पर्ने, 33% वडा अध्यक्ष महिलाको उम्मेदवारी सुनिश्चित हुनुपर्ने आदि कुराहरू छन् हैन। यो भित्र के के छ भनेर गयो भने हामी हराउँछौँ। त्योभन्दा पनि महत्त्वपूर्ण मलाई के लाग्छ भने यो विधेयकमा अहिले यो कहाँ छ यो है। सङ्कल्पले चाहिँ समावेशीमा पनि हामीले कस्तो काम गर्छौँ भनेदेखि नेपाली महिलाभित्रको विविध जस्तो आदिवासी जनजाति महिला, दलित महिला, मधेसी महिला, अपाङ्गता भएका महिला, त्यसपछि एकल हैन, अनि अहिले एडोलेसेन्ट गर्ल्सहरू लगायत अनि यो कन्फ्लिक्ट अफेक्टेड वुमेन हैन, यस्ता 11वटा संस्था LGBTQI पनि अहिले मितिनी नेपाल समेत हाम्रो संस्थामा रहेको छ है। नेपाली महिला आफै सीमान्तकृत समूह हो भने यो भित्रका पनि अझै सीमान्तकृत समूहसँग हामी काम गर्छौँ। त्यसै कारणले गर्दा अहिलेको यो विधेयकमा चाहिँ केही राम्रा कुराहरू महिलाको दृष्टिकोणले परेका रहेछन्। हाम्रो पूर्व आयुक्त इला शर्माज्यू हैन, उहाँलाई हामीले राखेर यसलाई हामीले यो विधेयकलाई एकचोटि सरसर्ती हेरेर यसमा भएका राम्रा पक्षहरू के छन्, अझै पनि थप्नुपर्ने कुराहरू केही छन् कि भनेर हामीले एउटा यसलाई एनालाइसिस गरिसकेका छौँ र त्यसलाई सम्बन्धित निकायमा पनि पुर्याएका छौँ र सङ्कल्पले व्यापक रूपमा यसमा अहिलेसम्ममा करिब 15वटा छलफलहरू गरिसकेको छ। त्यस्तै निर्वाचन आयोगका आयुक्तज्यूहरूसँग बसेर पनि हामीले धेरैवटा छलफलहरू गरिसकेका छौँ। राजनीतिक दलका महिलाहरू र वडा लेभलका स्थानीय सरकारका तहकासम्म महिलाका समूहसँग बसेर यो विधेयकभित्र महिलाका राम्रो पक्षहरू के छन्, समावेशीको दृष्टिकोणले के छ र यो विधेयक चाहिँ हाम्रो लागि किन पारित हुन आवश्यक छ भन्ने छलफल चाहिँ हामीले 2 वर्षदेखि नै चलाउँदै आइरहेका छौँ। जब यो मस्यौदा विधेयक चाहिँ गृह मन्त्रालयमा गयो हैन, त्यस्तै अरू NDI जस्तो थुप्रै संस्थाहरूसँग मिलेर पनि हामीले यो विधेयकमाथि हामीले व्यापक रूपमा काम गरिरहेका छौँ। तर अहिलेको विषय भनेको चाहिँ यो विधेयकभित्र के छ भन्ने कुरा भन्दा पनि यो विधेयक कहाँ छ, यो विधेयक कहाँ छ,
यो विधेयक कहाँ छ भन्नु अगाडि चाहिँ यो विधेयक ल्याउन किन जरुरी छ भनेर हुन त हामीले यसमा के के छन् भन्ने कुरा चाहिँ हामीले यो कार्यक्रममा त्यो पनि कुरा राख्छौँ होइन। तर सकारात्मक रूपमा समावेशिताको कुरा गर्दाखेरि चाहिँ के कारणले चाहिँ पास हुन जरुरी छ त, के छ यसका सकारात्मक पक्ष?
महिलाको दृष्टिकोणले यसमा केही सकारात्मक कुराहरू परेका छन्। जस्तो 33% प्रत्यक्षतर्फ महिला उम्मेदवार हुन पर्ने हैन, वडा अध्यक्षमा जस्तो अहिले 6743 जना वडा अध्यक्ष महिलाहरूमा जम्मा अहिले 69 हैन 69 जना मात्रै महिला वडा अध्यक्षहरू छन्। जस्तो वडा अध्यक्ष भन्ने एउटा यस्तो पद हो जहाँ चाहिँ एकदम स्थानीय तहमा हैन जनताको एकदम व्यक्ति व्यक्ति नै चिनेको हुन्छ कि घर घरमै वडा अध्यक्षले चिनेको हुन्छ, तर त्यहाँ महिलाको प्रतिनिधित्व जम्मा 69 है। त्यसै कारणले गर्दा वडा अध्यक्षमा पनि 33% उम्मेदवारी दियो भने पक्कै पनि अर्को पटक हैन वडा अध्यक्ष महिलाको सङ्ख्या बढ्छ। त्यस्तै प्रत्यक्षतर्फ पनि 33% महिला उम्मेदवार भयो भने अहिले जस्तो 2-4 जना होइन नि, 33% भयो भने कम्तीमा पनि सबै दलले 33% दियो भने कम्तीमा पनि ल भनौँ न टोटलमा होइन 10% 15% महिलाले त जित्लान् नि होइन।
सबै दलले 33%। हजुर,
त्यसैले यस्ता मैले एक दुईवटा उदाहरण मात्रै दिएँ, तर मुख्य कुरा चाहिँ के भने यो विधेयक पारित हुन अत्यन्तै आवश्यक छ। किनभने यसलाई त अब यो भित्र के पुगेका नपुगेका छलफल त निरन्तर यो चलि नै रहन्छ होइन, प्रत्येक पटक संशोधन हुन सक्छ, तर अहिलेलाई जे जस्तो छ जस्ताको तस्तै पारित भयो भने पनि महिलालाई घाटा छैन। त्यसै कारणले अहिलेको हाम्रो लबी र एडभोकेसी भनेको यो कहाँ गृह मन्त्रालयमा थन्किरहेको छ हैन, यसलाई त्यहाँबाट कसरी अगाडि बढाउने, यसको संसदसम्म टेबलसम्म लगेर यसलाई चाहिँ छलफलमा ल्याउने चाहिँ एउटा वातावरण बनाउनु चाहिँ राजनीतिक दल, निर्वाचन आयोग, सिभिल सोसाइटीको पनि अलिकति हाम्रो अहिले अलिकति छलफल बहस भयो भने चाहिँ यसलाई अब आगामी 2084 को चुनावमा चाहिँ यसलाई पारित गऱ्यौँ भने यसको प्रत्यक्ष रिजल्ट देख्न सकिन्छ। होइन भने यो छलफल अब मलाई लाग्छ
84मा त कार्यान्वयनमा ल्याउनु पर्यो, पारित चाहिँ अहिले गर्नु पर्यो।
अहिले पारित गरेर 84मा यो विधेयकलाई कार्यान्वयन, विधेयकबाट कानुन बनिसक्छ। यसलाई कार्यान्वयन गर्न सक्यौँ भने चाहिँ यसले रिजल्ट दिन्छ केही न केही।
हजुर हजुर।
अब माननीय रामहरि खतिवडाज्यू, अब यो दलहरूसँग सरसल्लाहमै आएको यो विधेयक?
कुनै पनि कानुन निर्माण गर्दा राजनीतिक पार्टीको पार्टिसिपेन्ट्स भएकै हुन्छ।
हजुर,
देशको अहिले बागडोरो लिएकै नेपाली राजनीतिका मूल पार्टीहरू नै छन् र मूल पार्टीहरूसँग समन्वय भएकै होला निर्वाचन आयोगको। संविधान होइन, मैले एउटा
होला चाहिँ भन्नु भएन नि, यहाँ त एउटा तपाईँ कानुन बनाउने ठाउँमा हुनुहुन्छ, राज्य व्यवस्था तथा सुशासन समितिको सभापति हुनुहुन्छ।
म त्यस त्यहाँ आइसकेको छैन। यो संविधान निर्माण गर्दै राजनीतिक पार्टीको पहलमा भएको होइन। जुन संविधानमा हामीले सबै वर्गको, सबै जातको, सबै धर्मको, सबैको प्रतिनिधित्व बनाउने इन्क्लुसिभ संविधान हामीले बनाएका हौँ, समावेशी बनाएका हौँ, समानुपातिक बनाएका हौँ, सबै प्रतिनिधित्व हुनुपर्छ भनेर सायद मलाई लाग्छ विश्वकै उत्कृष्ट कन्स्टिट्युसनमध्ये नेपालको एउटा संविधान हो। यो संविधान जारी भइसकेपछि देशको प्रधान न्यायाधीश महिला हुनुभयो, देशको राष्ट्रपति महिला हुनुभयो, देशको सभामुख महिला हुनुभयो, हुँदा हुँदा आज देशको मुख्य सचिव महिला हुनुभएको छ। यो हामी सबैलाई तपाईँ तयार हुनुहोस् न, जहिले पनि हामी आफ्नै आमालाई, म तपाईँलाई भन्दैछु, मैले भनेको तपाईँलाई एउटा अगाडि राखेर होइन, सबै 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 जो तयार छौँ हामी, उहाँ पनि बन्नुपर्छ, बन्नुहुन्छ नेपालमा, त्यो सम्भावना छ, त्यो ढुक्क हुनुहोस्।
अब प्रधानमन्त्री चाहिँ कहिले बन्नुहुन्छ? अब म जस्ता कार्यकर्ता त यहाँको पार्टीमा धेरैजना छन्, नेता छन्, म नै किन तयार हुनुपर्छ र मिडियाको? हजुर, हामी त तयारै छौँ महिला बनाउनमा। हजुर
कसको आमाप्रति सम्मान गर्ने धारणा हुँदैन। म आमाले जन्माएको छोरो हुँ, आमाप्रतिको सम्मान कसको हुँदैन, कुन छोराले गर्दैन, कुन छोरीले गर्दैन। आमा ठाउँमा पुग्यो भने न्याय हुन्छ भन्ने कसलाई लाग्दैन। हामीले बनाएका कानुनमा छर्लङ्ग सबैको अनुहार देखिने यस्तो ऐना निर्माण होस् जहाँ सबैको प्रतिनिधित्व छ, हिमालको प्रतिनिधित्व छ, पहाडको प्रतिनिधित्व छ, तराईको प्रतिनिधित्व छ, जातिको प्रतिनिधित्व छ, जनजातिको प्रतिनिधित्व छ।
भन्ने कुरा भयो के, सरकारमा कतिजना, क्याबिनेटमा कतिजना महिला छन् त अहिले?
तपाईँ अहिले होला दुईजना छन्, फेरि पनि आउँछन्,
कति प्रतिशत भयो मान्यजी भनिदिनु त यो कति अहिले कति प्रतिशत भयो?
यो पुग्छ। तपाईँले भने 33% तपाईँले खोजेको 33% हामी पुर्याउँछौँ, त्यो पनि बाँकी छ नि। त्यो होइन, संविधानले भन्दैछु म।
मैले खोजेको कि अघि त यहाँले हामी
सबै कुरा तपाईँको कहिलेकाहीँ तपाईँलाई थाहा छ नि, अहिले हाम्रो उहाँले भन्नुभयो वडा अध्यक्षहरू पनि चाहिन्छ भने हामी वडा अध्यक्ष पनि ल्याउने, उपाध्यक्ष अध्यक्षमध्ये एउटा ल्याउनुपर्छ भने हामीले कन्स्टिट्युसनमै व्यवस्था गऱ्यौँ र पालिकामा त झन् एउटा अध्यक्ष एउटा उपाध्यक्ष जोसुकै होस्, पुरुष भए महिला, महिला भए पुरुष भने हामीले उल्लेखै गरेका छौँ। यो गठबन्धन गर्दाखेरि केही महिलाको प्रतिनिधित्व कमजोर भएको छ।
गएको निर्वाचनलाई एकचोटि स्मरण गर्नु न मान्यज्यू।
म गठबन्धन भन्दैछु, म कमजोर भएको छ के त्यस्तो भएको छ मैले त्यसलाई भने नि।
गठबन्धन गर्दाखेरि त काङ्ग्रेसले पनि पुरुषै उठायो, अरू गठबन्धनले पनि पुरुष।
वडामै पनि तपाईँको के छ भने अहिले 5जना प्रतिनिधित्व हुन्छन्, एउटा वडा अध्यक्ष चाहे महिला होस् चाहे पुरुष होस्, त्यसमा यही हुनुपर्छ भन्ने हामीले भन्छौँ। तर बाँकी 4जनामा दुईटा पुरुष दुईटा महिला अनिवार्य गरेको छ। एउटा दलित त झन् हाम्रो एउटा पछाडिएको पिछाडिएको वर्ग भन्ने अनिवार्य हामीले प्रतिनिधित्व गरेका छौँ।
हजुर मान्यज्यू, यो चाहिँ गएको निर्वाचन ऐन अनुसार चाहिँ अहिले संसदमा प्रदेशमा र स्थानीयमा प्रतिनिधित्व भएको कुरा गर्दै हुनुहुन्छ मान्यज्यूले।
संसारमै तपाईँलाई म एउटा भन्छु, यति इन्क्लुसिभ तपाईँलाई भने
म चाहिँ अहिले निर्वाचन आयोगले बनाएको विधेयकको कुरा गर्दैछु।
होइन, त्यसमा पनि हामी चाहन्छौँ।
एकछिन यहाँलाई म सम्झाउन चाहन्छु।
तपाईँले भनेको कुरामा आउँछु म,
मैले त्यो विधेयकमा के छ भन्दा विधेयकमा प्रत्यक्षतर्फ महिलालाई 33% उम्मेदवारी, जुन राजनीतिक दलले जति उम्मेदवार उठाउँछ त्यसमा 33% उम्मेदवार बनाउनै पर्ने नयाँ व्यवस्था गरिएको छ।
त्यो ठिक हो, होइन ठिक छ। यो विधेयकमा होइन, दलसँग मैले अघि आयुक्तज्यूले पनि भन्नुभयो, दलसँग पनि हामीले प्रतिनिधित्व पठाएका थियौँ उहाँहरूसँग छलफल गर्न।
यसमा दलको धारणा के छ अहिले त?
प्रत्येक राजनीतिक दलहरूको जो राष्ट्रिय राजनीतिक पार्टीहरू हुनुहुन्छ उहाँको प्रतिनिधित्व केही साथीहरू हामीले पठाएका थियौँ। हाम्रो पार्टीबाट पनि जानुभएको छ, अन्य पार्टीबाट पनि प्रतिनिधित्व गरेर त्यहाँ जानुभएको छ। त्यसलाई अगाडि बढाउने पक्षमा छौँ। तर एउटा कुरा चाहिँ म त्यो
अब 33% महिला चाहिँ आरक्षणै भनेको उम्मेदवारीमा आरक्षण चाहिँ हुन्छ होइन?
त्यसमा म तपाईँलाई अनुरोध गरेँ, म एउटा कुरा गर्दैछु त्यसमा होइन, म सहमत यो कुरामा पनि छु।
अब सहमत छन् नि दलहरू, यहाँ सत्ता पक्षबाट बोल्दै हुनुहुन्छ।
हामीले निर्वाचन पद्धतिलाई अलिकता सुधार पनि गर्नुपर्नेछ। अहिले मैले त आयुक्तका अगाडि पनि भने निर्माण गर्ने हामीले हो, नियम बनाउने, तर यो समानुपातिक पद्धतिलाई अलिकता परिष्कृत नगर्ने हो भने देश अप्ठ्यारो अवस्थामा छ। प्रतिनिधि सभालाई हामीले प्रत्यक्ष निर्वाचित प्रतिनिधि सभा बनाउने, प्रदेशमा पनि प्रत्यक्ष निर्वाचितै बनाउने, समानुपातिकलाई राष्ट्रिय सभामा पूर्ण बनाउन सक्यौँ भने स्थिर गभर्मेन्टको पनि एउटा अनुभूति हुन्छ। म तपाईँसँग यसैमा आउँदैछु, म यसैमा आउँदैछु, म तपाईँलाई यसैमा आउँदैछु।
33% उम्मेदवारीमा चाहिँ दलहरू सबै संसदको ठुलो दल सहमत हुनुहुन्छ नि यहाँहरू होइन?
हामी सहमत छौँ र नै कानुन बनाउन खोज्दैछु।
र यो विधेयक आयो, यही बुँदा नै पास हुन्छ
विधेयक अझ यही राज्य व्यवस्था होइन, यही बुँदै पास हुन्छ भन्ने छैन। म तपाईँलाई एउटा कुरा भने, म तपाईँलाई भन्दैछु होइन, उम्मेदवारीको हकमा दुईवटा कुरा छ।
होइन? मैले यो बुँदामा 33% उम्मेदवारीमा चाहिँ के हुन्छ?
हामीले यो निर्वाचन पद्धतिलाई परिवर्तन गर्ने अहिलेकोलाई, यसलाई चाहिँ के गर्ने भने समानुपातिक पनि अहिले कसरी आइरहेछ भन्नुहुन्छ भने सबै नाता दाता भ्राताहरू आएका छन्, आफ्ना नजिकका मात्रै ल्याउने पद्धति भयो। यसलाई गर्दाखेरि प्रत्यक्ष निर्वाचनमा नै उहाँले भन्छ नि त्यसलाई 33% सुनिश्चितता गरिदिउँ।
महिला उठेको ठाउँमा महिला मात्र उठ्ने, दलित उठेको ठाउँमा दलित मात्र उठ्ने, जनजाति उठेको ठाउँमा जनजाति मात्र उठ्ने। बरु यसलाई कसरी हुन्छ, यो क्षेत्र निर्वाचन चाहिँ कसरी भनेदेखि रोटेसन गर्ने यो पद्धतिमा गयौँ भने सबैको प्रतिनिधित्व पनि हुन्छ, प्रतिनिधि पनि आउँछन्। यो बाटोमा हामी जानुपर्छ।
हजुर आयुक्तज्यू, अब यो विधेयकमा चाहिँ दलहरूको धारणा चाहिँ यहाँले के पाउनु भएको छ कि?
अब यसलाई यसरी बुझ्नु पर्यो,
यसमा राम्रा कुरा चाहिँ म दुईटा भन्दा चाहिँ एउटा अहिलेसम्म दलहरूले प्रत्यक्ष उम्मेदवारीमा चाहिँ एकदमै 5% पनि उम्मेदवार नबनाएको अवस्था चाहिँ छ, यदि कानुनले ग्यारेन्टी नगरेको अवस्थामा भने। अहिले चाहिँ राम्रो पक्ष चाहिँ 33% महिला जुन दलले उम्मेदवार उठाउन देशभरिमा उठाउँछ त्यसमा 33% उठाउनै पर्ने भन्ने प्रस्ताव गर्नुभएको छ। यसमा ठुला दलका साना दलको भावना चाहिँ के छ भनिदिनुहोस् न।
राजनीतिक दल सम्बन्धी ऐन 2073 ले राजनैतिक दलको सबभन्दा तल्लोको वडा स्तरदेखि केन्द्रीय समितिसम्म, केन्द्रीय कार्य समिति के के विभिन्न प्रकारका नामाकरण भएका समिति हुन्छन्, ती समितिसम्म 33% महिलाको सहभागिता सुनिश्चित हुनुपर्छ भनेर अहिले पनि भनेको छ।
छ, तर कार्यान्वयन भएको छैन,
र यदि 33% महिलाको सुनिश्चितता नगरेको
हाम्रोमा छ।
सबैमा भयो।
खण्डमा के कारवाही गर्ने भन्ने विषयमा हामीले निर्वाचन आयोगले पूर्वाग्रह नराखिकन आग्रह गर्ने बाहेक अरू केही पनि छैन, ऐनले दिँदैन। अहिले प्रस्ताव गरेको विधेयकमा के छ भने यदि त्यसरी 33% महिलालाई सहभागी गराएर सुनिश्चितता गराउनु भएन भने कारबाहीको व्यवस्था गरिएको छ।
के कारबाही हुन्छ?
अब कतिपय त्यो समिति नै खारेज गर्ने लगायत, उम्मेदवारी नै रद्द गर्ने लगायत सबै दफा उपदफालाई मैले व्याख्यात्मक रूपमा निवेदन गरिनँ।
हजुर, भनेपछि उम्मेदवारी दिँदाखेरि त्यो क्लस्टर वाइज 33% पुगेन भने त्यो
हो, वडा जस्तो वडाध्यक्षमा 33% महिला दिनु भएन भने त्यो पालिकाभरिको उम्मेदवारी त्यो दलको खारेज हुने भन्ने प्रस्ताव गरेपछि, हालाकि यो ऐन आएको होइन, प्रस्ताव हो होइन, ऐन आउनु नआउने आफ्नो ठाउँमा छ।
हजुर प्रस्ताव होइन।
अब
यहाँले दलहरूसँग सहमति गरेर सल्लाह गरेर प्रदेशमा छलफल गरेर ल्याएको विधेयक चाहिँ कसरी पास हुँदैन कि?
हो, अब म यहीँ मैले यहीँ निवेदन गरौँ कि सबै निर्वाचन आयोगमा दर्ता रहेका 119 दलका सबै प्रतिनिधिहरूलाई राखेर हामीले 100 पटकभन्दा बढी छलफल गरेका छौँ र सबै दलका प्रतिनिधिहरूले यो ऐन ठिक छ, राम्रो छ, राख्नुपर्छ भनेर उहाँहरूको सहमतिमा राखिएको दफा हो। कानुनको विज्ञहरू बसेर पछाडि त्यसलाई परिमार्जन गरेर भाषागत भाषा लिपि लगायतका विषयवस्तुहरूमा परिमार्जन गर्नुभयो। तर के के राखियो भने चाहिँ दलहरूकै माग बमोजिम, दलहरूकै आग्रह बमोजिम आएका विषयहरूलाई हामीले त्यहाँ समावेश गरेका हो। यो राख्नु हुँदैन भनेर दलहरूले असहमति गरेका विषय त्यहाँ केही पनि राखिएको छैन। दलहरूले सहमति गरेको विषयलाई मात्रै हामीले त्यहाँ समावेश गरेका हौँ। त्यो विभिन्न चरणमा छलफल भएको छ। फेरि यहाँ केन्द्रमा बसेर तपाईँले बहादुर भवनको त्यो निर्वाचन आयोग मात्रै बसेर छलफल गरिसी भन्नु होला, त्यो होइन।
कहाँ कहाँ भयो?
हामी प्रदेश, हरेक प्रदेशमा पुगेका छौँ, हरेक पालिकामा पुग्न सकेनौँ होला, तर पालिकाको पनि प्रतिनिधित्व गराएको छौँ हामीले। वडाध्यक्ष लगायत वडा समितिका सदस्यहरू समेत सबैको त्यहाँ प्रतिनिधित्व हुने सुनिश्चितता हुने गरी कानुन बनाइदिनुहोस् भनेपछि हामीले यो कानुन बनाएका हौँ। जस्तो यहाँको जानकारीको लागि निवेदन गरौँ कि योभन्दा अगाडिको गृहमन्त्रीहरू दुईजना निर्वाचन आयोगमै आएर यो असाध्यै राम्रो कुरो रहेछ, चाहिने रहेछ, छलफल गर्नुपर्ने रहेछ, अनि यो चाहिँ हामीले तुरुन्तै यसलाई अगाडि बढाउनुपर्छ भनेर भन्नुभएको विषय हो। र त्यसको अतिरिक्त फेरि हामी गृह मन्त्रालयमा निर्वाचन आयोगको टोली पनि गएर थुप्रै पटक हामीले छलफल गरेका छौँ। छलफल गरिसकेपछि हाम्रो तर्फबाट लगभग मस्यौदा अन्तिम भयो। अब हामी आधिकारिक रूपमा कहाँ यसलाई पेस गर्नुपर्छ, कहाँ प्रवेश गराउनुपर्छ, कहाँ छलफल गर्नुपर्छ, अब गृह मन्त्रालयबाट जाने बित्तिकै नै पास हुने होइन, विधेयक समिति लगायत थुप्रै त्यहाँ प्रक्रिया छन् कानुन तर्जुमा हुने।
अब यो एक वर्षदेखि यहाँहरूले गृह मन्त्रालयमा यो पठाउनु भएको एक वर्ष भयो होइन?
एक वर्ष, ठ्याक्कै एक वर्ष हो।
एक वर्ष भयो ठ्याक्कै।
निर्वाचन प्रणाली लगायतका विषयवस्तुहरूलाई अहिले नै हामीले यो गर्ने भनेर एउटा टुङ्गोमा पुर्याउन सकेनौँ भने 84मा पनि यो ऐन कार्यान्वयन हुन्छ, हामीले दिएको मस्यौदा पास भएर कार्यान्वयन हुन्छ भन्ने विषयमा अलिकति सोच्नुपर्ने हुन्छ, होइन? अनि कम्तीमा निर्वाचन हुनुभन्दा 2 वर्ष अगाडि अथवा 1.5 वर्ष अगाडि ऐन आएन भने त्यो निर्वाचन ऐन बमोजिम, त्यो ऐन बमोजिम बन्नुपर्ने नियम विनियम अनि त्यहाँबाट नीति निर्देशिका आचार संहिता लगायत विषयहरू तर्जुमा गर्न गाह्रो हुन्छ।
गृह मन्त्रालयमा एक वर्षसम्म थन्केर अगाडि बढ्न नसक्नुको कारण चाहिँ के देख्नु भएको छ यहाँले?
अब यो त निर्वाचन आयोगले जवाफ दिने विषय अलि टाढाको विषय पर्यो, होइन?
होइन, यहाँलाई त थाहा छ नि त, दलहरूले एउटा पब्लिकमा चाहिँ सहमत गर्ने तर वास्तवमा कानुन बनाउने कुरामा
टाढाको विषय होइन। निर्वाचन आयोगले के विश्वास गर्छ भने सरकारले छिटोभन्दा छिटो यसलाई चाहिँ संसदमा प्रवेश गराउँछ र प्रवेश गराइसकेपछि ऐन बन्छ भन्ने आयोगले विश्वास गर्छ।
किन रोकिएको भनिदिनुहोस् न, किन रोकियो?
त्यो अब किन रोकियो भन्ने कुरो त्यो कार्यकारी क्षेत्राधिकारभित्र आयोग प्रवेश त गर्दैन नि, त्यहाँ त थाहा हुँदैन, होइन?
भनेपछि आयोगलाई थाहै छैन किन रोक्यो भनेर।
अब आयोगले त्यो थाहा लिने, जानकारी लिने, त्यहाँ प्रवेश गर्ने आयोगको विषय नै होइन। आयोगले त सरकारलाई सुझाव दिने हो, जस्तो गृह मन्त्रालयमा दर्जनौँ पटक बसेर छलफल गरिसक्यो, माननीय सभापतिज्यूको समितिमा पनि बसेर हामीले छलफल गरिसकेका छौँ। यो यस्तो चाहियो चाहियो छिटो गरिदिनु पर्यो भनेर हामीले आग्रह गरिसकेका छौँ। निर्वाचन आयोगले गर्न सक्ने त्यति नै हो।
सङ्गीताजी, तपाईँ के भन्नुहुन्छ? अब निर्वाचन आयोगले विधेयक बनायो, निर्वाचन आयोगको त हेर्दाखेरि काम सकियो होइन, अब यो विधेयक त ल्याउनु पर्ने चासो त अझ बढी दलहरूले होला होइन, त्यसमा चाहिँ यो किन अगाडि बढ्न सकेन जस्तो लाग्छ यहाँलाई चाहिँ?
यो अगाडि नबढ्नुको पछाडि धेरै कारणहरू छन् होइन, त्यो हामी सबैलाई केही न केही रूपमा थाहा नै छ। तर यसमा परेका केही मुद्दाहरू जुन छन् नि, दलको प्रायोरिटीमा परेको छैन
हजुर, जुन दलले चाहिँ देशभरि वडा अध्यक्ष उठाउँछ त्यसमा चाहिँ 33% उम्मेदवारी दिने भन्ने प्रस्ताव छ, त्यसमा दलहरू सहमत होलान्? खाइपाई आएको छन्, त्यो पद छ नि, छोड्नेवाला छैनन्। मेरो निर्वाचन क्षेत्र भनेर मान्यजी कति वर्ष बस्नु भएको छ ओखलढुङ्गामा, त्यहाँ छोड्नु पर्यो 33%मा चाहिँ त्यहाँ महिला पर्यो भने छोड्छन्? के लाग्छ तपाईँलाई?
हो, एउटा मुख्य कारण त्यो पनि हो होइन। खाइपाई आएको 33%
जो भए पनि पार्टीकै प्रतिनिधित्व हुन्छ भयो भने पनि केही
तर
होइन, यस्तो
समस्या के भयो त?
वर्षौँदेखि त हामी एउटै व्यक्तिको निर्वाचन क्षेत्र भन्ने देखिरहेछौँ, यहाँ
छ, मलाई के लाग्छ भने अघि मैले भने नि, यो दलहरूको प्रायोरिटीमा अझ पनि परेको छैन होइन।
अनि यसलाई सुधार्ने भनेकै त्यही हो नि।
यसलाई छलफलमा ल्याउने, बहसमा गर्ने होइन। यो गृह मन्त्रालयमा अब निर्वाचन आयोगले पनि आफ्नो जिम्मेवारी पुरा गरेर त्यहाँसम्म पुर्याइदिनु भएको छ, किनभने अब उहाँहरूको पनि आफ्नो कार्य क्षेत्रको सीमितता छ होइन, सीमितता छ, के गर्नु हुने नहुने उहाँले भनिहाल्नुभयो।
काम गरेर देखाउनु पर्यो नि त।
त्यसो कारणले मलाई चाहिँ के लाग्छ भने अलिकति शङ्का यो अगाडि बढ्दैन जबसम्म हामीले यसलाई घचघचाउँदैनौँ होइन। किनभने अहिले निर्वाचन प्रणाली नै परिवर्तन गर्ने कुरा उठिरहेको छ। उहाँले अहिले हाम्रो सरले भन्नुभएको जस्तै यो अहिले विद्यमान निर्वाचन प्रणालीलाई हेरेर यो यसमा यो एकीकृत मस्यौदा विधेयक यसलाई तयार गरियो होइन।
र 84को निर्वाचनलाई चाहिँ टार्गेट गरेर उहाँहरूले ल्याउनु भएको हो।
अहिले
अब अहिले संविधान संशोधनको कुरा भयो भने पनि यो निर्वाचनमा चाहिँ कार्यान्वयन होला जस्तो हामीलाई लाग्दैन। किन भन्दा जुन टाइम लाग्छ नि त, त्यसलाई छलफल, देशभरि छलफल गर्नु पर्यो, सबै दल सहमत हुन पर्यो। अहिले कुरा त हामी यही विधेयकमा गरिरहेछौँ।
संविधान संशोधन गर्ने कुरा होइन, त्यसपछि अहिले राष्ट्रिय सभालाई नै समावेशी बनाउने कुराहरू आइरहेको बेलामा यो विधेयक पनि अहिले गृह मन्त्रालयमा गएर थन्किरहेको छैन। यो कस्तो यो क्रस भइरहेछ क्या। त्यसै कारणले गर्दा अब अहिलेको हाम्रो काम, अब हामी नागरिक समाजमा बस्ने, सामाजिक क्षेत्रमा काम गर्ने, मिडियामा काम गर्नेहरूको अहिले हाम्रो जिम्मेवारी भनेको हामीले घचघचाउने हो हेर्नुहोस् है। किनभने अब सरले भनिहाल्नुभयो यो विधेयक पारित भएपछि पनि 1.5 वर्ष त टाइम चाहिन्छ होइन। त्यो यो कानुन मात्रै बनेर त भएन नि, त्यसपछि नियमावली, निर्देशिका, आचार संहिता भएभरका बन्नु पर्यो है। त्यसको यो हामीले योभन्दा अरू विधेयकहरूलाई हामीले त्यो प्रक्रियालाई हेर्दा पनि हामीसँग त्यो उदाहरणहरू छन् होइन, 4 वर्ष 5 वर्ष लागेको। त्यसै कारणले यो जति हामीले झकझकायौँ, जति हामीले जाग्यौँ, जति उहाँहरूलाई हामीले लबी एडभोकेसी गऱ्यौँ, अलिकति उहाँहरूले यसलाई ध्यान दिनुहोला। होइन भने त मलाई के शङ्का लागिरहेछ भने यो अगाडि बढ्न धेरै गाह्रो छ। 84को निर्वाचनमा यो कार्यान्वयन हुनलाई कठिनै देखिरहेछौँ। त्यसै कारणले गर्दा पनि यस्तो छलफल बहसहरू चाहिएको हो।
अब एउटा चाहिँ यहाँले जहिले पनि उठाउनुहुन्छ नि, समावेशिताको मुद्दा उठाइरहँदा चाहिँ महिलाभित्रको विविधतालाई पनि ध्यान दिनुपर्छ भन्छन्, जुन चाहिँ अन्तर्लैङ्गिकता भन्छन् होइन, त्यो कुरा आउँछ। यो भनेको के हो प्रश्न पारिदिनुहोस् न। जुन अहिले हामीले यो विधेयकमा चाहिँ महिलाको समावेशिताको प्रत्यक्षमा त ग्यारेन्टी गर्यो, तर महिलाभित्रको विविधतालाई चाहिँ यसले समेट्न सकेको छ?
त्यति डिटेलमा गए जस्तो लागेन। त्यसको लागि चाहिँ अब मलाई त के लाग्छ, निर्वाचन आयोगको डेटा सिस्टममा नै यो कुरा आउनुपर्छ होइन। जस्तो अब अहिले हामी कति प्रतिशत महिलाले भोट खसाल्यो, कति प्रतिशत पुरुषले भोट खसाल्यो भन्ने कुरा त त्यो डेटामा देखिन्छ। त्यहाँ कुनै गएर एउटा कोलम दुईवटा कोलम त्यो सिस्टममा नै आइटीको त्यत्रो एक्सपर्टहरू टिमै छ त्यहाँ, सुरुदेखि नै त्यो एन्ट्रीको सिस्टमबाटै कति प्रतिशत महिलाभित्रको पनि अथवा महिला मात्र नगरिकन सिँगै जनजातिहरूले कति प्रतिशत खसाले होइन, मधेसी कति प्रतिशत भोट खस्यो, त्यस्तै अपाङ्गता भएकाहरूले कति प्रतिशत उहाँहरूको भोट खस्यो होइन, एकलहरूको कति भोट खस्यो भन्ने कुरा चाहिँ त्यो सिस्टममै आएको भए त्यो डेटामा देखिन्थ्यो। अहिले त त्यो छैन कि त्यो सिस्टमबाटै सुधार्नुपर्छ भन्ने हाम्रो भनाइ हो, सङ्कल्पको भनाइ हो है। त्यसै कारणले समावेशीको कुरा गर्दा चाहिँ नेपाली महिला मात्र भनेर हुँदैन। नेपाली महिला सिँगै एउटा सीमान्तकृत समुदाय भए तापनि महिलाभित्र पनि अझ सीमान्तकृतहरू छन्, जस्तो दलितका कुरा। अन्त दलितलाई अहिले आरक्षणको व्यवस्थाले गर्दाखेरि नै यति धेरै दलितहरू कमसेकम अहिले 8,000 होइन दलित महिलाहरूको एउटा एक एकजना भए पनि प्रतिनिधित्व छ, भोलि अझ बढ्ला।
व्यवस्था गर्ने
त्यसै कारणले गर्दा आरक्षण किन चाहिन्छ भन्ने कुरा यो एउटा दलित महिलाको उदाहरण छ कि होइन। तपाईँले आरक्षण नराखेको भएदेखि आउँथ्यो यति धेरै महिला, अझ पनि कति सिट दलित महिलाको खाली नै छ होइन, त्यहाँ त्यसको व्यवस्था पनि यो ऐनमा यो विधेयकमा छ। दलित महिला नभएको ठाउँमा अल्पसङ्ख्यक महिलालाई राख्ने भन्ने कुरा त्यहाँ छ होइन। त्यसै कारणले गर्दा हामीलाई आरक्षण चाहिन्छ। अर्को चाहिँ यो निर्वाचन प्रणाली नै अब यो मिश्रित प्रणालीलाई नै परिवर्तन गर्ने भन्ने उठिरहेको बेलामा यो अहिले विद्यमान निर्वाचन कानुनलाई हेरेर अथवा निर्वाचन प्रणालीलाई हेरेर यो विधेयक ल्याइएको हुनाले अहिलेकै अवस्थामा यसलाई अहिले नै छिटो छिटो हामीले यसलाई अलिकति पुस गर्न सक्यौँ भनेदेखि संविधान संशोधन गर्नु पर्यो त्यो आफ्नै ठाउँमा छ होइन, PR खारेज गर्नु पर्यो आफ्नै ठाउँमा छ, त्यो गर्ने नगर्ने बहस चलिरहला। तर त्यतिभित्रमा यसलाई ल्याउन सक्यौँ भने, पारित गराउन सक्यौँ भने त 84को निर्वाचनमा त यो कार्यान्वयन हुन सक्ला नि केही हदसम्म भए पनि। त्यसको लागि चाहिँ अब तपाईँहरूले हामीले यसलाई छलफलमा ल्याइरहनु पर्यो, नत्र त दलहरूको थुप्रै आफ्नै एजेन्डा छ, आफ्नै प्रायोरिटी छ, यो प्रायोरिटीमै परेको छैन मैले भने नि।
हजुर, राम्ररी खतिवडाज्यू, अब यो स्थानीय तहको निर्वाचनमा गएको निर्वाचनमा यहाँको दलले चाहिँ वडा अध्यक्ष चाहिँ कति उम्मेदवार दिएको थियो, कति जित्यो तपाईँको छ
हामीले 6743 मध्ये हामीले लगभग 20% जति वडा अध्यक्ष थियौँ। त्यसमा
उम्मेदवारी दिनुभएको थियो 20%?
जित्ने सङ्ख्या चाहिँ असाध्यै कम भयो हाम्रो पनि। जम्मा देशभरिमा 59वटा 69वटा जितेको छ भने 6000मा त तपाईँले परिकल्पना गरिहाल्नुभयो। तथापि ओखलढुङ्गा जिल्लामा यस्तो भयो, एउटा मात्र महिला वडा अध्यक्ष जित्नु भएको छ जिल्लाभरिमा।
अब अहिले स्थानीय तहको निर्वाचनमा वडा अध्यक्ष उम्मेदवारी दिँदा दलहरूले कम्तीमा 33% उम्मेदवारी दिनै पर्ने, दिएन भने त फेरि त्यो खारेजै हुने भन्ने प्रस्ताव गरेको छ।
होइन, तर एउटा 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 मेरो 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 दलको धारणा पनि जाला, 33% प्रतिनिधित्व गराउन सबभन्दा पहिला लागेको दलै नेपाली काङ्ग्रेस हो।
यसमा तपाईँहरूको दलको धारणा भनिदिनु न मलाई।
तर कहिलेकाहीँ के हुँदो रहेछ भने यो प्रतिनिधित्वले एउटा हामी अलिकता कहिलेकाहीँ बहकिन्छौँ पनि, हामीले संविधान निर्माण गर्दा पनि अलिकता कहिलेकाहीँ बक्यौँ, हामी दुईवटा कुरामा बक्यौँ। एउटा बन्दुकसँग अलिकता बढी डरायौँ नै, त्यतिखेर माओवादी सशस्त्र द्वन्द्वबाट आएको थियो, यिनीहरूले नभन्दा त के गर्ने हो भनेर डराएर केही कुराहरू हामी त्यसमा गर्दाखेरि जुन प्रकारको संविधान बन्नुपर्ने हो त्यो गऱ्यौँ। एउटा हामी अलिकता बक्यौँ, समावेशी के अरे यो प्रदेशका नाउँमा हामी बकिएकै हौँ, त्यसमा साँचो कुरा तपाईँका पब्लिकमा हामीले गर्नु पनि पर्छ। कहिलेकाहीँ बकिँदै जाँदाखेरि सही कुरा पनि हामी ल्याउन सक्दा रहेनछौँ, सबै कुरा बकिँदै जाँदा। तपाईँलाई म यति अनुरोध गर्न चाहन्छु, म यसमा जाँदैछु, म यसमा जाँदैछु, म प्रतिनिधित्व गर्दै गर्दा जहाँ तपाईँका प्रतिनिधित्व यस्ता कम्पिनेन्ट आउन् जसलाई तपाईँलाई गर्व लागोस्, मेरो प्रतिनिधिले गरेको, मैले अघि नै भने मेरो आमाप्रति म गर्व गर्दछु, जति भए पनि महिलाप्रति गर्व गर्दछु।
यो वडा अध्यक्षमा 33% उम्मेदवारी दिने भन्ने कुरा चाहिँ बहकिएर दिनुभएको हो सुझाव? अब उम्मेदवार नभई चाहिँ कसरी कम्पिटेन्ट हुन्छन्?
होइन उमेर होइन म तपाईँलाई होइन, तपाईँलाई कतिपय त भन्नुहोस् न, यहाँ मैले देखेको छु, तपाईँ अन्यथा नलिनुहोस्, प्रतिनिधि सभामा नै हामीले प्रतिनिधित्व गराएका छौँ नि।
उम्मेदवार त जित्ने हो नि।
प्रतिनिधित्व गराउँदाखेरि के भन्नुहुन्छ, आएर एकजना कोही दिदी आउनुहुन्छ, आज मलाई समय दिनु पर्यो संसदमा भन्नुभयो, हुन्छ समय तपाईँलाई भयो, बोल्ने समय दिनुहोस् है दाइ भन्नुभयो। उदाहरणका लागि तपाईँ हामीले अझ ट्रेन बनाउनुपर्छ भनेको मात्रै हो मैले।
होइन, प्रत्यक्षमा निर्वाचन नजितिकन यो प्रक्रियाहरू कसरी थाहा हुन्छ मान्यज्यू?
म तपाईँलाई म यसमा म तपाईँलाई प्रत्यक्ष तपाईँलाई एउटा कुरा भनौँ, प्रतिनिधित्व भनेको के हो?
तपाईँहरूले टिपेर ल्याउनु भयो समानुपातिकबाट?
राइट टु चोइस होइन, राइट टु चोइस हो कि होइन? जनताले आफ्नो मान्छे राइट ठाउँमा राइट चोइस गर्ने प्रतिनिधित्व त हो कि होइन? प्रतिनिधित्व जहाँसुकै पनि तपाईँले जबरजस्ती कसैलाई पनि जबरजस्ती यही वर्ग हुनुपर्छ भन्नु त राइट टु चोइस हुँदैन।
मलाई यो
तिनजना छौँ ल तिनजनालाई फ्रिली छोडिदिने भन्ने ठाउँमा होइन, एकजना मात्रै आउनुपर्छ, उहाँ मात्रै चुन्ने पद्धतिको विकास गरौँ न भन्दा राइट टु चोइस डेमोक्रेसीमा त्यो चाहिँ भएन। म तपाईँलाई अनुरोध गर्छु। तर हामी नेपालमा यस्तो देश, मैले अघि नै भने, सबै जात वर्ग धर्म प्रतिनिधित्व गराउने र महिलाहरूलाई पनि सबभन्दा बढी समानुपातिक बनाउने पार्टी पनि हामी नै हौँ र देश पनि हाम्रै हो। यसमा हामी अझ यो संविधान, अझ यो कानुनलाई तपाईँले भने वडा स्तरमा पनि त्यो प्रतिनिधित्व महिलाको होस्, वडा अध्यक्ष पनि 33% होस् भनेर हामी लागेका छौँ। तर यसलाई सबै कानुन निर्माण गर्दा तपाईँले भन्नुभयो अहिले प्रस्ताव भएर आयो, गृह मन्त्रालय छ, त्यसपछि उहाँले भन्ने गृह मन्त्रालयले संसदमा लान्छ, संसदले फेरि समितिमा ल्याउँछ, समितिले फेरि डिबेट व्यापक रूपमा छलफल गर्छ, संशोधन प्रस्तावहरू आउँछन् व्यापक रूपमा, तपाईँहरूलाई पनि बोलाउँला त्यसमा। सायद संयोग अब अहिले यतिखेर म राज्य व्यवस्था सुशासन सभापति छु, सधैँ म पनि त्यहाँ नहोला, भएको समयमा आयो भने तपाईँलाई यही संसदले यही समितिमै म हुँदै आयो भने तपाईँहरूलाई पनि बोलाउँछु, महिलाहरूलाई पनि बोलाउँछु, निर्वाचन आयोगलाई पनि बोलाउँछु, तपाईँहरूको पनि सुझाव लिन्छु र तपाईँहरूले भने चाहिँ सबैको प्रतिनिधित्व हुने खालको हामीले कन्स्टिट्युसन बनाऊँ जहाँ सबैलाई, तपाईँलाई पनि गर्व गर्न लायक बनोस्, जसले बनाएको कानुन अन्तर्राष्ट्रिय रूपमा पनि यसलाई पछ्याउने वातावरण बनो भन्ने बनाउनुहोस्, हामी त्यसमा साथ दिन तयार छौँ।
अब यो विधेयक त यही संसदले पास गर्ला नि त, होइन र फेरि? मान्य रामप्रसाद भण्डारीज्यूलाई सोध्न चाहन्छु, अब यो यहाँले एकदम राम्रो दुईटा बुँदा चाहिँ मैले हुन त अरू पनि छन् सकारात्मक कुरा चाहिँ यो विधेयकमा होइन, जुन दुईटा कुरा चाहिँ मलाई पनि त्यति उम्मेदवारीमा प्रत्यक्षमा नै महिलालाई आरक्षण भनेको उम्मेदवारी, त्यो त आरक्षण पनि होइन, कम्पिटिसनमै जित्नुपर्छ, अर्को दलले त्यहाँ पुरुष पनि उठाउन सक्छ होइन। 33% भनेको कुनै दलले पो 33% उम्मेदवारी दियो वडा अध्यक्ष, अरू दलले पुरुष पनि त दिन सक्छ। त्यो कम्पिटिसनबाट आउने भनेको त सकारात्मक कुरा हो नि होइन?
यो धेरै सकारात्मक कुरा। अब यो हामीले चाहिँ निर्वाचन आयोगमा विभिन्न कोण प्रतिकोणबाट यी धारणाहरू आउँछ। कतिपय धारणाहरू के आछ कि महिलाहरूको सञ्जाल पनि छ र उहाँहरूको एउटा निर्वाचन आयोग समक्ष एउटा भोइस अगाडि बढाउनुहोस् न, आवाज अगाडि ल्याउनुहोस् न भन्ने आग्रह के हो भने म एउटा मात्रै उदाहरणको लागि निवेदन गरौँ। अर्घाखाँची जिल्लामा एकजना महिला उम्मेदवार हुनु हो भने सबै दलले चाहिँ महिला नै उम्मेदवार दिनुपर्ने भन्ने माग पनि आएको छ। यो मागलाई अस्ति यो महिलाहरूको कुन कार्यक्रममा पूर्व सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाले पनि यो चाहिँ यो आवाज आएको छ है भनेर एउटा सार्वजनिक उसमै अभिव्यक्त गर्नुभएको छ। भन्दा अब कुनै पनि ठाउँमा प्रतिस्पर्धामा महिलै महिला सबै दलले प्रतिस्पर्धा गराउनु पर्ने भन्ने पनि कति हदसम्म जँच्ला। तर यहाँले भन्नुभयो जस्तो महिला र पुरुष समान स्तरमा प्रतिस्पर्धा गरेर महिलाले जित्नु भने त झन् राम्रो खारिएको नेता आउनुहुन्छ नि, होइन?
हजुर, जुन अहिले अघि मान्यजीले घुमाउरो पाराले एउटा आरोप पनि लगाउनु भयो, संसदमा समान हुन त पुरुषको हालत पनि त्यही देखाएको छौँ हामीले होइन, सबै पुरुष चाहिँ उहाँ जस्तै बाठा टाठा हुनुहुन्छ त संसदमा?
खारिएको व्यक्तित्व आउनुहुन्छ।
होइन, म बाटो टाटो छुइनँ, म पनि
हुनुहुन्न नि होइन। उहाँले अघि भन्नुभयो नि, तर कोड बाहिर आउँदाखेरि चाहिँ महिलाले बोलेको कुरा मात्रै आउँछ होइन। त्यो समानुपातिक सहभागिता गराउँदाखेरि चाहिँ काहीँ काहीँ विकनेस पनि भयो होला, त्यो महिलाको हकमा मात्रै होइन सबैको हकमा भएको छ होइन।
त्यो होइन। छ छ छ छ
त्यस कारणले त्यसलाई नै अलिकति स्ट्रङ बनाउने हो, सहभागिता विविधतालाई हेरेर सहभागिता गराउने भने त ओपन कम्पिटिसन हो नि होइन र, एउटा उपाय भने।
ओपन खुल्ला प्रतिस्पर्धा असाध्यै राम्रो हो, अति राम्रो सुन्दर पक्ष खुल्ला प्रतिस्पर्धा।
हजुर,
खुल्ला प्रतिस्पर्धाबाट जसले विजय हासिल गर्नुहुन्छ उहाँको त सबै ठाउँमा काम गर्ने क्षमता पनि रहन्छ। अब जस्तो अनि हामीले चाहिँ के विश्वास गर्छौँ भने सबै क्षेत्रबाट प्रतिनिधित्व गर्ने विधायकहरू हुनुहुन्छ नि, विधि निर्माण प्रक्रियामा यति सक्षम व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरू कि उहाँहरू टक्क टक्क विधान बनाउनुहुन्छ, त्यो विधि मतलब कानुन बनाइदिनुहुन्छ, त्यो बनाएको कानुन चाहिँ हामीले कार्यान्वयन गर्ने हो। हामीले कमी कमजोरीको विषयमा यहाँ पुगेन भनेर सल्लाह दिने हो, होइन? अनि त्यो सल्लाह बमोजिम उहाँहरूले कानुन बनाइदिनु भनेदेखि त्यो असाध्यै राम्रोसँग कार्यान्वयन हुन्छ भन्ने आयोगले विश्वास गर्छ।
यो 33% महिला वडा अध्यक्ष उठाउने कुरामा दलहरू सहमति भएर यहाँले त्यो प्रस्ताव ल्याउनु भएको हो।
अब दलहरूले यो राखिदिनु पर्यो भनेर आग्रह गरे हुनाले त हामीले राखेको भने हामीसँग त सबै दलहरूले मन्जुरी गरेको दस्तावेज छ, हामीले माइनोट गरेका छौँ।
हजुर, अब अघि चाहिँ सङ्गीताजीले नि कुरा गर्नुभएको छ, यो विधेयकमा चाहिँ प्रत्यक्षतर्फ महिला उम्मेदवारी बाध्य पारिए तापनि महिलाभित्रको विविधतालाई चाहिँ कसरी समेट्ने प्रयास अथवा गरे?
हो, यसैमा गरौँ।
हजुर,
अब जस्तो महिलालाई त्यहाँ मतलब विभिन्न वर्ग विभिन्न 33% चाहिँ हुनै पर्यो, पालिका सङ्घ प्रदेश नै भन्नुहोस् न सबै ठाउँमा हुनु पर्यो, होइन?
अब 33% चाहिँ हामी सङ्घ र प्रदेशमा चाहिँ हजुर उम्मेदवारीमा सबै ठाउँ आउनु पर्यो।
33% हुनै पर्यो। र 33% महिला कहिलेकाहीँ पुगेन भनेदेखि अरू सम्प्रदायबाट ल्याउन सकिन्छ कि सकिँदैन भने त्यो पनि विकल्प हामीले राखिदिएका छौँ। जस्तो यौनिक अल्पसङ्ख्यक पाइएन भने त्यहाँ चाहिँ महिला चाहिँ चाहियो।
त्यो यो त सदस्यको हकमा भयो। म कुरा गर्दैछु सङ्घ र प्रदेशमा चाहिँ सङ्घीय सांसद र प्रदेश सांसदको खुलामा, त्यस्तै गरी वडा अध्यक्षको कुरा जुन यहाँले प्रस्ताव गर्नुभएको छ नि, यसमा चाहिँ महिलाभित्रको विविधतालाई चाहिँ उम्मेदवारीमा कसरी ग्यारेन्टी गर्नुभएको छ?
हो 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 हो। अब होइन, महिलाभित्रको विविधताको सन्दर्भलाई हेर्ने हो भने अब जस्तो म एउटा उदाहरणको लागि निवेदन गरौँ कि कुनै पनि ठाउँमा त्यहाँ दलित दिनुपर्छ, दलित सम्प्रदायबाट दिनुपर्छ भनेर त्यहाँ कानुनी व्यवस्था छ।
हजुर,
यदि अहिले चाहिँ दलित छैन भने दलित सम्प्रदाय बाहेक अरू सम्प्रदायबाट त्यहाँ प्रतिनिधित्व गराउने अहिलेको वर्तमान कानुनी व्यवस्था छैन।
त्यो चाहिँ वडा सदस्यमा।
तर हामीले प्रस्तावित विधेयकमा के गर्यौँ भने यदि त्यो ठाउँमा दलित भएन भने पिछडा वर्गको प्रतिनिधित्व होला, अन्य जनजातिको प्रतिनिधित्व होला, होइन, यौनिक अल्पसङ्ख्यकको त्यहाँ होला, त्यसबाट प्रतिनिधित्व गराएर ल्याउनुहोस् न, ताकि त्यहाँ सबैको प्रतिनिधित्वको सुनिश्चितता होस् भनेर हामीले त्यसको वैकल्पिक व्यवस्था पनि गर्दैछौँ।
मैले चाहिँ उम्मेदवारीकै कुरा गरिरहेको छु, भनेको त्यो पनि की पोस्ट जहाँ चाहिँ कार्यकारी पद भनौँ, सङ्घीय संसद र प्रदेश संसद सांसद जो विधेयक बनाउने कानुन बनाउने ठाउँमा हुनुहुन्छ त्यहाँ ठाउँमा चाहिँ अरू को सहभागिता कसरी सुनिश्चित गर्ने प्रस्ताव गर्नुभएको छ यहाँहरूले?
हो, अब यसलाई चाहिँ हामीले प्रस्ताव त गरेका छौँ होइन, तर म यहाँलाई एउटा निवेदन गरौँ।
हजुर
जस्तो चेपाङ सम्प्रदाय बस्ने एउटा वडा रहेछ होइन, त्यहाँ चाहिँ वडाध्यक्ष लगायत वडाका समितिका सबै मान्छेहरू त्यहाँ प्रतिनिधित्व हुनुपर्ने, तर चेपाङ भयो अरू सम्प्रदायको मान्छे छैन, त्यो बेला के गर्ने? विकल्प त चाहियो, त्यहाँ त अरू जनजातिको त बस्ती त छैन। त्यसो भएको हुनाले त्यहाँ त्योभन्दा बाहेक अरू जुन जनजातिको कुनै सम्प्रदायका बस्ती छ, जुन लिङ्गको तोकिएको व्यक्तित्व हो त्यो व्यक्तित्वहरू त्यहाँ हुनुहुन्छ भने त्यसबाट पनि विकल्प रूपमा उठाइदिनुहोस् भनेर हामीले व्यवस्था गरेका छौँ कानुनमा।
हजुर सङ्गीताजी, यो संविधान बनेपछि दुईटा निर्वाचन भए, सङ्घ र प्रदेश र स्थानीयको पालिकाको।
पालिका
हामीले हेर्दा चाहिँ जहाँ चाहिँ आरक्षण गरिएको थियो त्यहाँ बाहेक महिला चाहिँ प्रत्यक्षमा एकदमै कम उम्मेदवार बनाएका थिए दलहरूले, हेऱ्यो भने चाहिँ टोटलमा एकदमै कम। अब महिला चाहिँ किन कम उठाइयो भनेर हामीले दललाई सोद्धा उहाँहरूले के भन्नुहुन्थ्यो भने महिलाहरू प्रत्यक्षमा जान हिचकिचाउनुहुन्छ, सकेसम्म आरक्षण अथवा समानुपातिकमा अथवा आरक्षण कोटामै बस्न चाहनुहुन्छ भनेर भन्ने उहाँहरूको आरोप थियो। महिलाहरूलाई सोध्यो भने चाहिँ पाइएन टिकट चाहिँ त्यसमा उठ्न पाइएन भन्नुहुन्छ। केही महिलाहरूले चाहिँ यो निर्वाचन प्रणाली छ नि अहिलेको एकदमै खर्चिलो छ, हामीले प्रत्यक्षमा निर्वाचन उठेर निर्वाचन खर्च जुटाउनै सक्दैनौँ, जुन निर्वाचन प्रणाली छ नि हामी कहाँ त्यसले चाहिँ महिलालाई प्रत्यक्षमा जानलाई त्यति धेरै उत्साह दिएको छैन। अब अहिले उहाँहरूले गरेको यो प्रस्तावित विधेयकमा के एउटा मात्र राख्नु भएको रहेछ भने उम्मेदवारीमा मात्रै 50% छुट महिलाका लागि होइन। अब यो एउटा उम्मेदवारीमा मात्रै छुट भएर महिला उत्साहित होलान् उम्मेदवार बन्नलाई?
यसमा दुईवटा कुरा छ, महिलाहरू पनि चुनावमा जाने र नजाने हाम्रो अनुभवमा, हाम्रो इन्टरेक्सनमा हामीले दुवै थरीका भेट्यौँ।
दुई थरी देख्छ,
एक थरीका होइन हामीसँग पैसा छ, हामी जसरी पनि खर्च गर्छौँ, पैसा उठाउँछौँ, हामीले टिकट पायो भने हामी चाहिँ चुनाव प्रत्यक्ष लड्छौँ भनेर जानेहरू, उहाँहरू पनि त्यसको सङ्ख्या पनि ठुलै छ। र यहाँ काठमाडौँमा विभिन्न जिल्लाका निर्वाचनको समयमा टिकट बाँड्ने बेलामा त्यो टिकट लिनको लागि विभिन्न पार्टीका नेतादेखि अध्यक्षका धाएका प्रत्यक्षतर्फ टिकट लिनका लागि र नपाएका पनि हामीसँग थुप्रै उदाहरणहरू छन् भने त्यस्तै अब केही महिलाहरू चाहिँ होइन जसमा राजनीति अब फाइनेन्सियल समस्या छ, राजनीतिमा कम अनुभव छ होइन, अथवा विभिन्न अरू कारणले गर्दा सुरक्षाको कुरा छ, उहाँहरू चाहिँ होइन समानुपातिकमा हामीले टिकट पायौँ भने त चुनाव पनि लड्नु परेन होइन, निर्वाचनमा पनि जानु परेन, पैसा पनि छैन भन्ने खालको यो दुवै थरी छन्। त्यसै कारणले गर्दा अहिले तर पनि अब अहिलेको कन्टेक्स्टमा हेर्दाखेरि चाहिँ प्रत्यक्षतर्फ जानेहरूलाई चाहिँ एकदम बढी सम्मान गर्ने, यता समानुपातिकबाट जानेहरूलाई चाहिँ अब यिनीहरू होइन भन्ने खालको त्यस्तो खालको चाहिँ यो उहाँले पनि अनुभव गर्नुभएको छ, हामीले पनि देखिरहेका छौँ होइन। तर हामीलाई दुवै थरी चाहिन्छ होइन, किनभने यो त एउटा प्रोसेस हो, लिडरसिप एकैचोटि डेभलप हुँदैन होइन। जसको कन्फिडेन्ट छ, जसले राजनीतिमा लामो अनुभव उहाँले गर्नुभएको छ, अलिकति खर्च पनि जुटाउन सक्नुहुन्छ, उहाँहरू प्रत्यक्षतर्फ जानुहुन्छ। तर त्यो बाहेक पनि अर्को चाहिँ यो फाइनान्स छ नि कुरा, क्याम्पेन फाइनान्सको कुरा, यो चुनावको खर्च एउटा ठुलो इस्यु हो है। भन्ने बेलामा निर्वाचन आयोगले 25 लाख 30 लाख रुपियाँ राखेको छ होइन, त्यहाँ खर्च हुन्छ 4 करोड 5 करोड। यो त प्रत्यक्ष रूपमा यो नीतिगत भ्रष्टाचार त भइ नै रहेछ नि। भन्नु पऱ्यो बरु 1 करोडसम्मको लिमिट दिने हो कि 2 करोडको लिमिट दिने हो कि 50 लाखको लिमिट दिने हो कि, यो त देखादेखि नै उहाँले 25 लाखको बिल मिलाएर ल्याउनुहुन्छ होइन, 30 लाखको बिल मिलाएर ल्याउनु हुनुहुन्छ। तर त्यहाँ अस्ति हारेका महिला, एकदम नाम नलिउँ यहाँ, एकदम उहाँ चाहिँ भेटरान महिला नेताहरू हुनुहुन्छ विभिन्न, उहाँ यहाँकै दलको पनि है, उहाँले यति भन्नुभयो कि होइन हामीले त यतिसम्म खर्च गऱ्यौँ, मेरो 3 करोड गयो। हिजो आज चाहिँ यो कार्यकर्ताहरू पहिला जस्तो कहाँ छन् र, मोटरसाइकल नदी जाँदैनन्, पेट्रोल माग्छन्, दिनको एकजनालाई 200 250 को खाजा खुवाउनु पर्छ, त्यसले गर्दा ठुलै खर्च, गाडी माग्छन् होइन, पहिला जस्तो पैसा नदिए त कसैले पनि काम गर्दैन।
गाडी नै माग्छन् नि त्यो।
त्यसैले चुनाव लड्न सजिलो छैन। तर त्यति हुँदाहुँदैमा हामी लड्छौँ, टिकट चाहिँ पाए भन्ने पनि छन् है। त्यसै कारणले गर्दा यो प्रत्यक्षतर्फबाटै 33% भयो भने चाहिँ पक्कै पनि महिलाहरूको सङ्ख्या बढ्छ। यसले एउटा लिडरसिप खारेर पनि आउँछ, सरले भन्नुभयो जस्तै होइन। तर समानुपातिकलाई पनि ठाउँ चाहिन्छ, जसलाई उसको प्रोसेस हो, ऊ आज समानुपातिकमा जान्छ होइन, नेक्स्ट टाइम ऊ प्रत्यक्षमा जान्छ।
अब हजुर मान्यज्यू, यो ओखलढुङ्गामा अहिले एउटा निर्वाचन क्षेत्र होइन, पहिला दुईटा थियो, त्यहाँ अहिलेसम्म महिला प्रत्यक्षमा ठुला पार्टीले उठाएकै छैनन् होइन,
हो, छैन छैन छैन
अहिलेसम्म उठाएको छैन कुनै दलले पनि।
छैन छैन।
ठुला भनिएका दलले, सानाको त यहाँ निर्वाचन आयोगले हिसाब होला।
छैन छैन छैन। म तपाईँलाई अनुरोध गरेँ, इभन हामीले ओखलढुङ्गामा 70 पछाडि समानुपातिक रूपमा कोही महिला एकजना नेकपा एमालेको आउनुभयो, राजभण्डारी छविलाल भन्ने एकजना एमालेको साथीलाई माओवादीको सशस्त्र द्वन्द्वमा देहान्त भएको थियो, उहाँको श्रीमतीलाई ल्याइयो। हामीले राजनीति प्रणालीले कस्तो विकास गऱ्यौँ भनेदेखि कसैको श्रीमती, कसैको छोरी, कसैको साली, कसैको जेठी सासू, कसैको सालो, समानुपातिक चाहिँ यो मात्रै हो कि भन्ने भान पनि भयो। तर हामीले कल्पना गरेको त्यो होइन।
होइन, कसैको छोराको कुरा त तपाईँ गर्दै गर्नुहुन्न।
म छोरा पनि छ, छोरा त्यसरी आएका छैनन् समानुपातिकमा। तपाईँलाई म भन्दैछु प्रत्यक्ष,
होइन, भनेको बिँडो धान्ने छोरा त हुनुहुन्छ नि, तपाईँकै दलमा नि हुनुहुन्छ नि होइन?
म छ त्यसै राजनीति लिगेसी नै होइन।
नामै त म यहाँ किन भनिरहेको?
तपाईँले भन्ने त्यति भनेपछि बुझिहाल्छ। नेपालको राजनीति अलिकति अध्ययन गर्नेले कसैका छोराका नाउँमा गरिरहेका छन्, कसैले भाइका नाउँमा गरेका छन्, कसैले दाजुका नाउँमा छन्।
हजुर छ, भाइका नाममा भन्दा नि बाउको नाममा गरिरहेछन् छोराले, छोरी त कमै छन्, कम छन्।
छ म त्यही भन्दैछु। म चाहे छोरी पनि छन्, छोरा पनि छन्, दाई पनि छन्, भाउजू पनि छन्। यो पद्धतिलाई हामीले कम अलिकता सच्याउन खोजेकै त्यही हो। यो समानुपातिक भन्ने पद्धतिलाई हामीले वास्तवमै हेर्नुहोस्, समावेशी र समानुपातिक जुन वर्ग, जुन धर्म, जुन जातले प्रतिनिधित्व गरेन त्यसलाई ल्याउँ र एउटा सुन्दर एउटा फुलबारी बनोस् पार्लियामेन्ट भन्ने हाम्रो चाहना हो। तर सबै नेताका यो कस्तो भने नीतिको होइन, नेताको पनि होइन, नाताको छोडेपछि दाताको भयो यो प्रवृत्ति।
हजुर
नडाटी भन्दाखेरि नीतिको होइन, नेताको, त्यसपछि नाताको अनि दाताको भयो। यो पद्धतिलाई सुधार गर्नै पर्दछ। अघि उहाँहरूले भन्नुभयो निर्वाचन, म
मान्यजी, तपाईँको व्यक्तिगत कुरा सोधौँ न, गएको निर्वाचनमा यहाँको कति पैसा खर्च भयो?
अब निर्वाचन आयोग त यहीँ हुनुहुन्छ, मैले 29 लाखको पेस गरेको छु, त्यति हो खर्च भएको।
29 लाख मात्रै खर्च गर्नुभयो यहाँले?
तर तपाईँलाई अनुरोध गरौँ, यति महँगो छ, म तपाईँलाई अनुरोध गरेँ 75वटा वडा छ, म सकियो, अब त्यो सकियो, मेरो लिगल्ली त्यही हो,
29 करोड हो कि पछाडिका दुईटा शून्य झिकिदिनु भयो क्या? 29 लाखमा सङ्घको निर्वाचन जितिन्छ
त्यसमा दुईटा शून्य थप्नुपर्छ।
होइन लिगल्ली त्यही हो। म तपाईँलाई अनुरोध गरेँ, कस्तो समस्या छ भने अब होइन इलिगल त बाँड्ने भन्ने हुँदै हुँदै इलिगल बाँड्छ कहाँ लिगल मान्छेले?
भनेको इलिगल कति बाँड्नुभयो त? होइन, लिगली त्यही भनेपछि इलिगल त बाँड्नु भयो भने 29 लाखले चुनाव जितिन्छ भनिदिनुहोस् न, अरू महिलाले पनि थाहा पाउँछ नि क्या।
तपाईँलाई होइन, तपाईँलाई एउटा कुरा समस्या चाहिँ छ, एउटा म एउटा महिला होइन लडेकै पनि छन्, हाम्रो पुष्पा भूषाल, सुजाता कोइरालाहरू जस्ता मान्छे उठ्नु भएको थियो। कम्पिटेन्टको हिसाबमा डिना होइन भन्नुहोस् न, राम्रो महिलाहरू हो नि त, क्षमतावान हुनुहुन्छ नि, योग्य हुनुहुन्छ नि।
पैसा खर्च गर्न सकिनँ भन्नुहुन्थ्यो डिनाजीले।
होइन पैसाको कुरा मलाई थाहा छैन, त्यतातिर म त्यतातिर गइनँ, तर महँगो चाहिँ भएको छ। मेरै जिल्लामा 75वटा वडा छन्। ल तपाईँलाई उदाहरणका लागि भने एउटा वडामा एकदम एउटा 3 महिना लाग्छ जानका लागि, होइन 75 वडामा एकचोटि जानलाई मलाई तपाईँको एकचोटि पुग्नलाई 75 दिन त यसै लाग्ने भयो, 75 भन्दा बढी नै लाग्ला।
यहाँको त भौगोलिक रूपमा पनि एकदमै अप्ठ्यारा, म पनि 2-3 पटकै त्यहाँ पुगिसकेको छु होइन।
तपाईँले भनेको पद्धतिकै कुरा गर्दैछु, 75 वडामा ल 50-50 हजारै दिँदा पनि 37.5 लाख रुपियाँ जाने भयो। 50-50 हजार दिँदा पनि त्यो बुथमा पनि त्यसले धान्नु पर्दो हो, कहीँ कहीँ हिँड्नु पनि पर्दो हो, अर्को ठाउँ जानु पनि पर्दो हो, वरपर माइकिङ पनि गर्नु पर्दो हो। निर्वाचन प्रणाली यस्तो भएको छ तपाईँको अब सबै ठाउँमा वडामै यसलाई सुधार्नु पर्ने जरुरी देखिन्छ तपाईँलाई।
अब यो यहाँले एउटा यो निर्वाचन खर्च छ नि, जुन चाहिँ एकदमै यसको चाहिँ लिमिटेसनै छैन।
हो, यसलाई पनि एकदम हो।
दलहरूलाई उम्मेदवार उठाउँदाखेरि चाहिँ तिमीसँग 3 करोड जम्मा छ सोधेर मात्रै टिकट दिने चलन छ अरे।
मलाई आजसम्म होइन, मलाई आजसम्म मैले पनि 3 चोटि ओखलढुङ्गाबाट निर्वाचन सङ्घमै उठेको छु।
यहाँको त व्यवहार नै भइसक्यो त्यो क्षेत्र त।
मेरो पार्टीले अहिलेसम्म तँसँग कति खर्च छ र कति दिउँ भनेर भनेको पनि छैन, त्यो गलत कुरा हो तपाईँले भन्ने। तर के हो भने अलिकता कम्पिटेन्ट मान्छे म्यानेज गर्न सकेन भने गाह्रो हुन्छ भन्ने सबै पोलिटिकल पार्टीलाई लाग्छ, यसमा विवादै छैन।
अब अहिले चाहिँ अब हामीले उम्मेदवारी 33% महिला ग्यारेन्टी गर्ने प्रस्ताव पनि गरेका छौँ। अब अहिले यो जति पनि निर्वाचन प्रणाली छ प्रत्यक्षमा एकदम धेरै महँगो भयो।
हो,
अब महिला, अल्पसङ्ख्यक र पछाडि पारिएको वर्ग चाहिँ प्रत्यक्षमा निर्वाचनमा जान चाहने हकमा चाहिँ यहाँको पार्टीले कसरी सहयोग गरिरहेछ, कस्तो प्रणाली हुनुपर्छ भनिदिनुहोस् न।
हामी मैले भने अघि आयुक्तज्यूले पनि भन्नुभयो, एउटा यस्तो गरौँ, अहिले मलाई लागेको अहिले नै यही होइन, प्रतिनिधि सभा प्रत्यक्ष निर्वाचित गरिदिउँ, यसले सरकार पनि स्थिर बन्ने भयो। राष्ट्रिय सभा पूर्ण समानुपातिक बनाऊँ, अहिले राष्ट्रिय सभाको जुन सङ्ख्या छ त्यसलाई बिल्डअप गरौँ, 59को ठाउँमा अहिले यसलाई लगेर 100 बनाउने कि 110 बनाउने कि, हामीले अहिलेको 165कोलाई आधार मान्दाखेरि 110 हामीले बनाएका छौँ, 240 बनाउने कि निर्वाचन क्षेत्र। तर एउटा इन्क्लुसिभ कसरी बनाउँ भने दलित उठेको ठाउँमा देशभरिमा त्यहाँ दलितको सङ्ख्या कति पर्सेन्ट, 14%, 14% दलितलाई प्रतिनिधित्व गराउने 14% ठाउँमा चाहिँ तपाईँको ती दलित मात्रै क्यान्डिडेट उठाइदिउँ।
जनजातिको ठाउँमा जनजाति जनजाति क्यान्डिडेट मात्रै, ओखलढुङ्गा जनजाति जनजाति मात्रै उठ्ने भनौँ, उदाहरणका लागि मैले एउटा भनेको राइट टु चोइस पनि हो।
अब यो निर्वाचन प्रणालीको खर्च व्यवस्थापन चाहिँ निर्वाचन आयोगले अहिले विधेयक पनि ड्राफ्ट गरिरहेछ भने निर्वाचनलाई चाहिँ एउटा लिमिटेसन कति हो त?
म अब यसमा चाहिँ अब छलफल गर्नुपर्छ।
25 लाख भन्दा बढी चाहिँ त्यो पनि ब्याङ्कबाट चाहिँ खर्च चाहिँ गरेको हुनुपर्ने।
म निर्वाचन आयोगसँग पनि हामीले एक राउन्ड हामी निर्वाचन आयोगसँग पनि छलफल गरिरहेछौँ, राज्य व्यवस्था तथा सुशासन समितिमा उहाँहरूसँग अझ म पनि छलफल गर्न तयार छु। र म अहिले यो समानुपातिक पनि एउटा पद्धति एकचोटि एउटा मान्छेलाई एकपटक अवसर हो, सधैँ त्यही मान्छेलाई समानुपातिकमा ल्याउने भन्ने छैन। मैले निर्वाचन आयोगलाई पनि अनुरोध गरेको छु, म अरू पोलिटिकल पार्टीलाई पनि भन्छु, एकचोटि कुनै कोटाबाट आयो भने त्यही कोटाबाट अर्कोचोटि आउने प्रावधान हटाउनुपर्छ। सधैँ त्यो प्याह, तपाईँले मेरो प्याह जस्तो हुनु हुँदैन, म पनि प्याहको रूपमा म लिन चाहन्न थिएँ, त्यो हुनु पनि हुँदैन। त्यसपछि अर्कोमा आओस् न, फेरि त्यो प्रत्यक्षमा जाओस्, फेरि त्यो प्रत्यक्षमा भयो भने त्यसलाई पनि एउटा वातावरण बन्छ।
हजुर हजुर, म यहाँलाई एक रोक्छु म।
त्यसैले हाम्रो चाहिँ के हो भने दोहोरिएको दोहोरी त्यही मान्छे त्यही अनुहार, अनि जसले हामीले परिकल्पना गरेका छौँ निर्वाचन पद्धतिबाट त्यो पिछडिएको वर्ग आउने भनेको अथवा दुर्गम ठाउँको आउने भनेको त्यो नआएर सधैँ मैले भने न आफ्ना वरिपरिका मान्छेहरू आउने भए यो पद्धतिलाई अलिकता सुधार गर्नुपर्दछ।
हजुर, मान्य रामप्रसाद भण्डारीजी, उहाँले एउटा दलबाट हामीले पनि आरक्षण भनेको एकचोटि हुन्छ नि, तर यहाँले त अहिले नै प्रस्ताव त दुईचोटि राख्नु भएको छ।
होइन, निरन्तर रूपमा राजनीति जुन दिनबाट सुरु गर्नुभयो, सुरु गरेदेखि अन्त्य नभएसम्म एउटै व्यक्तित्वले प्रतिनिधित्व गरिरहने जुन व्यवस्था थियो त्यसलाई ब्रेक गर्न सकिन्छ कि अथवा त्यसलाई कटाउन सकिन्छ कि भनेर हामीले दुईचोटिको व्यवस्था गरे हो। हामीले प्रस्ताव मात्रै गरे, बनेको होइन, प्रस्ताव हो नि यो त, होइन?
आयुक्तज्यू, अहिले त दलहरूले पनि कार्यान्वयनमै गरे भनेको गएको निर्वाचनमा समानुपातिकबाट आएको कोही छ भने अहिले नदोहोऱ्याउने चाहिँ दलहरूले प्र्याक्टिसमा ल्याएको छ। यसपटक भने यहाँहरूलाई दुईटा राख्ने चाहिँ कहाँबाट दबाब आयो के दुई पटकसम्म हुन पाउने भनेर?
होइन, दबाब होइन, त्यसलाई दबाब नभन्नुहोस्, यसलाई दबाबको रूपमा नलिकन के भनेदेखि सुझावको रूपमा लिनु पर्यो।
होइन, आरक्षण त एकचोटि हुन्छ नि होइन?
हामीले होइन, हामीले राजनीतिक दलको सबै प्रतिनिधिहरूलाई रोबरमा राखेर कति पटक गर्ने भनेर सोधेका छौँ। सोद्धाखेरि एक पटकभन्दा बढी गर्नु हुँदैन भनेर सबैको संयुक्त आवाज आए हामी एकपटकै राख्थ्यौँ। तर होइन, यो त 4 पटक चाहिन्छ, 5 पटक चाहिन्छ, 2-3 पटक त कम्तीमा चाहिन्छ, योभन्दा हुँदै हुँदैन भनेपछि प्रत्येक पालिकामा पुग्न सकेनौँ होला, किन स्रोत साधनको कमीले गर्दाखेरि हामी प्रत्येक पालिकामा पुग्न नसकेका हुन सक्छौँ, तर सबै जिल्लामा चाहिँ हामी पुगेका छौँ।
अब यो हामीले कुरा गर्दा यो विधेयक लानुभयो, तर दबाब चाहिँ अलिकति दलहरूलाई पनि काहीँ न काहीँ चाहिँ दिनै नमिल्ने हो र आयोगले।
होइन, हामीले दबाब दिने होइन, हामीले आग्रह गर्ने हो, यो चाहियो भनेर भन्ने हो, पटक पटक उहाँहरूलाई स्मरण गराउने हो र छलफल गर्ने, गोष्ठी गर्ने होइन।
त्यो चाहियो भन्नका लागि यहाँले कति पटक चाहिँ उहाँ
हामीले निर्वाचन आयोगले दलहरूलाई दबाब दिँदैन, आग्रह गर्छ, निवेदन गर्छ, रिक्वेस्ट गर्छ, त्यो भाषान्तरमा भन्नुपर्दा।
कतिचोटि गर्नुभयो?
तर चाहिने चाहिँ चाहियो भन्नु पऱ्यो, उहाँहरूलाई नि महसुस त छ नि।
एकचोटिमा एकपटक आरक्षण भनेर राख्न सकिँदैन।
राख्नु त सबैतिर एउटा सुझाव आयो भने सकिन्छ, सबैको सहमति त चाहियो नि। निर्वाचन आयोगले मात्र यसो राख्ने हो भनेदेखि त हामी त्यहीँ बसेर राख्थ्यौँ, अर्को सुझाव किन चाहिन्थ्यो हामीलाई, होइन?
होइन, निर्वाचन आयोगका पनि पदाधिकारीहरू कुनै न कुनै पार्टीकै प्रतिनिधित्व गरेर जानुभएको हो कि जस्तो फिलिङ कहिलेकाहीँ गर्नुहुन्छ उहाँहरू, तर त्योभन्दा पनि कहिलेकाहीँ अलिकति आँट गर्नुपर्छ निर्वाचन आयोगले, हामीले पनि आँट गर्नुपर्छ। तर हाम्रो पनि आग्रह के हो भने कहिलेकाहीँ चाहिँ हाम्रो पनि कहिलेकाहीँ मैले प्रेसर गर्दाखेरि पनि योभन्दा बाहिर जाँदाखेरि पनि मुलुकलाई फाइदा हुन्छ है भन्ने दृष्टिकोण आयो भने त्यो दूरदर्शी हुन्छ र भविष्यसम्म त्यो चाहिँ राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
म
हजुर, म अन्त्यमा यहाँ अघि एउटा कुरा उठेको छ, यो निर्वाचनलाई चाहिँ अझ बढी कम खर्चिलो बनाउनका लागि जुन समावेशी अल्पसङ्ख्यक अथवा जो संसदमा पुग्न सक्नुहुन्न प्रत्यक्षबाट त्यस्तो मान्छे पुग्नका लागि त निर्वाचन अलि चुस्त दुरुस्त र कम खर्चिलो बनाउने त आकर्षण योजना त यहाँ छैनन् नि त।
सुन्नुहोस्, सामान्य भाषामा बुझ्न जरुरी छ र सबैले बुझ्न जरुरी छ। कोही एकदम सीमित सम्पत्ति भएको मान्छे प्रतिस्पर्धामा गइरहनु भयो होला, कोही असीमित अथाह सम्पत्तिको व्यक्तित्व प्रतिस्पर्धामा जानुभयो होला। यो यति खर्च गर्न पाउने भने खर्चको सीमा निर्धारण गरेन भनेदेखि त्यहाँ कहिल्यै पनि गरिबको अथवा पिछडा वर्गको प्रतिनिधित्वै हुँदैन। त्यसरी त्यो निर्धारण हुनुपर्छ। तर खर्च निर्धारण गर्ने बेलामा आयोगले अहिले खर्च निर्धारण गर्ने बेला आयोगले कसरी गर्छ भन्नु होला भने पहिला भूगोल हेर्छ, निर्वाचन क्षेत्रको भूगोल हेर्छ, अर्को जनसङ्ख्या हेर्छ, होइन?
अहिले कति तोक्नु भएको यहाँले भूगोल हेरेर?
भूगोल र जनसङ्ख्या अनि आवागमनको सुविधा। अब कतिपय ठाउँमा अहिले त त्यस्तो छैन, कतिपय ठाउँमा घोडा नचढिकन जानै सकिँदैन, घोडसवार भएरै जानु पर्यो। अझ तपाईँ यसरी पनि भन्न सक्नुहुन्छ, कोही एकदम धनीलाई तैँले हेलिकप्टरमा सवारी हुन दिस्, अनि गरिब चाहिँ त्यहाँ हिँडेर पनि जान सकेन भन्नु होला।
योभन्दा अगाडिको जे प्र्याक्टिस थियो नि हेलिकप्टर प्रयोग गरेर निर्वाचन प्रचार गर्ने, यसपटकको निर्वाचन हामीले पुरै कटायौँ। त्यो कसैले पनि हेलिकप्टरबाट त्यहाँ गएर प्रचार प्रसार गर्ने सुविधा दिएनौँ।
अन्त्यमा हामी जुन अहिले निर्वाचन आयोगले प्रस्ताव गरेको एकीकृत निर्वाचन विधेयक 2080 को राम्रा भनेको समावेशिताका मुद्दालाई चाहिँ समेटेको छ।
हो,
यसलाई दलको धारणा के छ र यो कहिले पास हुन्छ, हाम्रो यो छलफलको विषय छ।
हो।
अब भनिदिनु न यो कानुनी प्रक्रिया के के बाँकी छ, कहिलेसम्म पास होला, 84मा कार्यान्वयनमा आउँछ कि आउँदैन?
अब यो अब यो निर्वाचन प्रणाली परिवर्तन हो भने यसमा थुप्रै सुधार गर्नुपर्छ, झन् अप्ठ्यारो छ।
हजुर
सधैँभरि मतलब संसदले निर्वाचन सम्बन्धी ऐन नियम मात्रै बनाएर बस्ने उसो पनि होइन होला, होइन?
हजुर।
थुप्रै राष्ट्रको समस्याहरू सम्बोधन गर्नुपर्ने ऐन नियम दिनुपर्ने होला, होइन? त्यसो भएको हुनाले प्रणाली परिवर्तन भएन भने यो जसरी पनि ल्याउनुपर्छ, 82 भित्र यो ऐन आउनुपर्छ, होइन भने भ्याउँदैनौँ हामीले।
तर
यदि त्यो त्यहाँ चाहिँ अलिकति ध्यान पुगेन अथवा व्यवस्था भयो अथवा कमी कमजोर रह्यो, अहिले त्यसैले चलिराखेको छ, किन ऐन चाहियो र भन्ने सोच जहाँ विकास हुन सुरु हुन्छ नि, त्यो कहिले पनि ऐन आउँदैन। हेर्नुहोस्, हामीलाई पनि थाहा छ त्यो कुरो
अब यहाँले भन्नुभयो निर्वाचन प्रणाली संविधानै संशोधन गर्नु पर्यो, अहिलेको निर्वाचन प्रणाली नै परिवर्तन गर्नका लागि।
हो।
त्यहाँ पनि त अर्थपूर्ण सहभागिताको त कुरा उठ्छ, समावेशिताको त मुद्दा इन्स्योरै गर्नु पर्यो।
उठ्छ, जरुरी उठ्छ, हो।
अझ बढी राम्रो होस्, अहिले दियो संविधानले दिएको ग्यारेन्टी भन्दा कमको त आउँदैन, पाइएन भन्दा चाहिँ कसरी ल्याउँदा चाहिँ अझ उपयुक्त होला कि अर्थपूर्ण सहभागिता?
ला खोज्न त पाइएन पाइएन पाइएन। अब अहिलेको कानुनअनुसार त
यो नै हो।
यो नै हो, योभन्दा बढी अब कसरी प्रस्ताव गर्न सकिएला, होइन? छलफल गरेर अब संसदले बढी प्रस्ताव गर्छ भनेदेखि नि एकदम झन् राम्रो, सुनमा असाध्यै सुन्दर पक्ष हुन्छ, होइन?
50% नै प्रस्ताव गर्छ कि? हजुर
तर कम्तीमा यति नै भयो भने पनि अहिलेको प्रचलनमा रहेको व्यवस्थालाई यतिले पनि असाध्यै राम्रो सुन्दर पक्ष आकर्षण गर्न सक्छ र सबैले स्वीकार्छ र स्वीकार्नु पनि पर्छ। किन नराम्रो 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 भइराखेको ठाउँमा झ्याप्प राम्रो पक्ष आयो भने त सबैले ओहो आहा त भन्ने हुन्छ नि।
हजुर।
जस्तो सभापतिज्यूलाई हामीले ल है हामीलाई यो ऐन चाहिएको छ भनेर हामीले भन्यौँ, गृहमन्त्रीज्यूहरू दुईवटा गृहमन्त्रीज्यू आयोगमै आएर घनीभूत छलफल गरेर यो छिटो गर्नुपर्छ भनेर भन्नुभएको छ। अहिले पनि बेला बेलामा हामी मतलब विभिन्न गोष्ठी सेमिनार गोष्ठी
अहिले त सरकारमै हुनुहुन्छ, पहिला त ल्याउनु पर्छ भन्ने व्यक्ति नै अहिले त सरकारमा हुनुहुन्छ।
होइन, कुनै पनि गृहमन्त्रीले यो छिटो ल्याउँछु भनेर बाचा नगरेको छैन निर्वाचन आयोग समक्ष। अब यो भइहाल्छ, अर्को उसमा चाहिँ म लगिहाल्छु भन्नुहुन्छ, आएन नआएको चाहिँ के हो हामीलाई थाहा भएन।
हजुर सङ्गीताजी, अब अहिले आयुक्तजीको कुरा सुन्दाखेरि पनि यो नागरिक समाजबाट अनि दलमा पनि हामी समावेशिताको मुद्दा चाहिँ एकदम इन्स्योर हुनुपर्छ भनेर जनवर्गीय सङ्गठन पनि छन् नि त दलहरूका, उहाँहरूको पनि अलिकति आवाज चाहिँ बुलन्द हुन नसकेको हो कि भन्ने महसुस चाहिँ हुन्छ। अब यहाँहरूको पनि त दबाब नपुगेको हो कि? यहाँहरू भनेको सबै मैले नागरिक समाजको प्रतिनिधित्व गर्दै कुरा गर्छ, के गर्नु पर्यो त अब दलमा रहेका जनवर्गीय सङ्गठनका महिलाहरू होला अनि आम नागरिक समाजका व्यक्तिहरूले पनि अलि लबी गर्न नपुगेको हो कि जस्तो लाग्दैन यहाँलाई?
अहिलेको अवस्थालाई हेर्दाखेरि चाहिँ एउटा मानसिकता के देखिन्छ राजनीतिक दलहरूमा भनेदेखि यो अहिले जे छ काम चलाउ, अहिले निर्वाचन सम्बन्धी ऐन छँदैछ, यसलाई तानतुन गरेर 84सम्म यसलाई तन्काउँ, यसलाई चाहिँ पाइएकै छ थन्काउँ, यसलाई चाहिँ थन्काउँ भन्ने खालको एउटा मानसिकता देखिन्छ होइन।
त्यसमा आफ्ना मान्छे ल्याउन पाइएकै छ समाजवादीबाट।
त्यसै कारण यो पटक पटक भने दलहरूको यो प्रायोरिटीमा अथवा प्राथमिकतामा परेकै छैन। प्राथमिकतामा पार्नको लागि चाहिँ अब हामी जस्तो सङ्घ संस्थाको भूमिका यसमा हुन्छ। सङ्कल्प लगायतका हाम्रो नेटवर्कमा भएका 11 संस्थावटा संस्थाले चाहिँ यसमा निरन्तर काम गरि नै रहेको छ होइन। त्यसै कारणले अहिलेको अवस्थामा चाहिँ झकझकाउने नै हो कि यसलाई, अब नत्र चाहिँ यो जहाँ छ ती थन्किन्छ। यो विधेयकमा हामीले छलफल गर्न थालेको, यसमा निर्वाचन आयोगसँग पनि काम गरेको होइन, र अरू सङ्घ संस्थाहरूसँग र राजनीतिक दलका महिलाहरूसँग हामीले विभिन्न तहमा यसलाई हामीले छलफल गरिसकेका छौँ, उहाँलाई जानकारी दिइसकेका छौँ यस्तो यस्तो छ है यो विधेयकमा, तपाईँहरूको तर्फबाट पनि यसलाई चाहिँ अलिकति झकझकाउनुहोस् भनेर हामीले स्थानीय तहका जस्तो काठमाडौँ लगायत थुप्रै नगरपालिकाका वडाका महिलाहरूसँग हामीले छलफल चलाइसकेका छौँ। त्यसै कारण जनवर्गीय सङ्गठन अथवा स्थानीय तहका महिला नेत्रीहरूलाई अथवा नेताहरूलाई थाहा नभएको भन्ने होइन, बरु नागरिक समाजमा चाहिँ अब सबैको आफ्नो आफ्नो कामको कार्यक्षेत्र छ होइन। त्यसै कारणले नागरिक समाजमा त्यति यो छ है, यस्तो पनि बिल चाहिँ प्रस्तावित भएको छ भन्ने चाहिँ अलिकति सूचना पनि कम भएको हो कि होइन, किनभने सबैको आफ्नो कार्यक्षेत्र छ नि।
हजुर हजुर।
त्यसै कारणले अलिकति यो मिडियाले भयो अनि सङ्कल्प जस्ता संस्थाले चाहिँ हामीले अलिकति यसलाई छलफल बढाउनै पर्छ कि यसलाई यो छ है, यस्तो गइसकेको छ भन्नुपर्ने छ।
यहाँहरू त अझ बढी चाहिँ राजनीतिमा महिलाको सहभागिता कसरी सुनिश्चित गर्न सकिन्छ भन्ने इस्युमा काम गरिरहनु भएको भएर मैले यहाँहरूको पनि आवाज चाहिँ बुलन्द हुन नसकेको हो कि भन्ने कुरा गरिरहेको छु।
अब हाम्रो स्रोत साधन समय होइन, भोलिन्टियरी कामले भ्याएसम्म हामीले यसलाई अहिलेसम्मको मलाई लाग्छ 10-12वटा छलफल चलाइसकेका छौँ। यसमा राजनीतिक दलका एकदम शीर्ष नेता महिला लगायत हगि, अनि त्यसपछि अहिले सत्तामा भएका नभएका, चुनाव हारेका जितेका लगायत होइन, त्यसमा अहिले स्थानीय तहसम्म पनि छलफल हामीले केही छलफल चलाइसकेका छौँ।
हजुर हजुर, म यहाँ हजुर
तर हाम्रो मात्रै जिम्मेवारी होइन, यो चाहिँ सबै नागरिक समाजका जिम्मेवारी हो। त्यसो राजनीतिक दलहरूले पनि यसलाई प्राथमिकता दिन पर्यो। दिनको लागि मैले अघि भने नि, यसलाई तन्काउँ 84सम्म, यसलाई थन्काउँ होइन, जे छ त्यसलाई लागू गरौँ, 84सम्म नल्याउने भन्ने नै अहिलेसम्म हामीलाई त्यस्तो लागिसकेको छ।
हजुर, अब म हजुर मान्य रामहरि खतिवडाज्यू, यहाँ चाहिँ यो विधेयकमा कतिपय राम्रा पक्ष रहेछन्, कतिपय सुधार्नुपर्ने कुराहरू पनि होलान् होइन। त्यसलाई सुधार्दै पक्कै पनि संसदमा पेश भइसकेपछि समितिमा गएपछि यहाँहरूले अझ यसलाई नखुम्चाइकन अझ बढी अधिकार दिने मामलामा यहाँहरू उदारै हुनुहुन्छ भन्ने हामीलाई पनि लागिरहेछ। यहाँ चाहिँ राज्य व्यवस्था सुशासन समितिको सभापति हुनुहुन्छ, गृह मन्त्रालयमा यो विधेयक छ, गृहमन्त्री पनि यहाँकै पार्टीको हुनुहुन्छ। राज्य व्यवस्था समितिले बोलाएर निर्देशन दिन सक्दैन यो विधेयक किन ढिलो भएको भनेर?
तपाईँलाई अनुरोध गरौँ, छ राज्य व्यवस्था समिति अन्तर्गतै हुन्छ।
त्यो अधिकार त छ नि।
निर्वाचन आयोग पनि हामीले उहाँहरूसँग पनि कन्सल्ट गर्छौँ। राज्य व्यवस्था सुशासन समिति अन्तर्गतै निर्वाचन आयोगलाई हामी कहिलेकाहीँ बोलाउँछौँ, छलफल गर्छौँ।
हजुर,
गृह मन्त्रालय यही अन्तर्गत पर्दछ, राज्य व्यवस्था सुशासन समिति अन्तर्गतै पर्दछ, प्रधानमन्त्री कार्यालय यही अन्तर्गतै पर्दछ।
भनेपछि निर्देशन दिने अधिकार त सबैसँग रहेछ।
भक्ति म तपाईँलाई भन्दैछु, भ्रष्टाचार निवारण सम्बन्धी अख्तियार अनुसन्धान आयोग यसै अन्तर्गत पर्दछ, लोकसेवा आयोग यही अन्तर्गत पर्दछ, रक्षा मन्त्रालय यही अन्तर्गत पर्दछ, सामान्य प्रशासन मन्त्रालय र कर्मचारीहरू यही अन्तर्गत पर्दछन्। यो आउँदा पनि यही समितिमा आउने हो, निर्वाचन सम्बन्धी आउँदा पनि। समितिमा आइसकेपछि म घनीभूत रूपमा छलफल गराउँछु सबैसँग र समिति आउने कुरामा हामी भन्दैछौँ आइसकेका म तपाईँलाई एउटा कुरा भन्दैछु, म गृह मन्त्रालयसँग समन्वय गर्छु, निर्वाचन आयोगसँग पनि समन्वय गर्छु।
आउँछ चाहिँ कहिले त? सरकार सत्तारूढ पार्टीको पनि नेता हुनुहुन्छ त यहाँ,
हामी यो समितिलाई पार्टीको समिति पनि बनाउन चाहँदैनौँ, कुनै पनि पार्टीको। यहाँ सबै प्रतिनिधित्व छ, त्यहाँ पार्टीको झलक नदिने गरी सबैको प्रतिनिधित्व हुने गरी यो कानुन कसरी निर्माण गर्न सकिन्छ त्यो पहल गर्छौँ।
सबै पार्टीको प्रतिनिधित्व हुन्छ समितिमा।
तर समितिमा आइसकेपछि
हजुर, नढाँटिकन भनिदिनु नि त, 84सम्ममा यो विधेयक पास भएर अनि कार्यान्वयनमा आउँछ?
आउनुपर्छ, आउनुपर्छ, आउनुपर्छ। यसमा हामी पनि पहल गर्छौँ।
आउँछ?
तपाईँहरू पनि, तपाईँले अघि भन्नुभयो उहाँलाई त अनुरोध गर्नुभयो, उहाँलाई अनुरोध गर्नुभयो, मलाई अनुरोध गर्नु, तपाईँ पनि अनुरोध गर्नुहोस्, 84सम्म यसलाई ल्याउँ।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
आज हामीले कार्यक्रममा निर्वाचन आयोगले प्रस्ताव गरेको एकीकृत निर्वाचन विधेयक 2080, यसमा समेटिएका समावेशिताका मुद्दा र राजनीतिक दलको धारणाका विषयमा हामीले छलफल गऱ्यौँ। छलफलमा आइदिनु भएकोमा निर्वाचन आयोगका आयुक्त माननीय रामप्रसाद भण्डारीज्यू, पत्रकार तथा सङ्कल्पका अध्यक्ष सङ्गीता लामाज्यू र प्रतिनिधि सभाका माननीय सदस्य, राज्य व्यवस्था तथा सुशासन समितिका सभापति माननीय रामहरि खतिवडाज्यू, यहाँहरू तिनैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
बोलाउनु भयो, हाम्रा कुरा राख्न दिनुभयो, सबै तपाईँलाई पनि विशेष धन्यवाद।
धेरै धन्यवाद।
यहाँलाई विशेष धन्यवाद, किनभने भएको हो विषयवस्तु उजागर गर्ने मौका दिनुभयो, त्यसकारण यहाँ धेरै धन्यवाद।
हस् हस्, धेरै धेरै धन्यवाद। हस्, यसका साथै आजको कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।